नमस्कार, टाइमलाइनमा यहाँलाई स्वागत छ। हामीले टाइमलाइनमा समयको रेखासँगै हिँडिरहँदाखेरि, समयको रफ्तारलाई पछ्याइरहँदाखेरि ती त्यस्ता विभिन्न विषयहरूसँग साक्षात्कार गरेका हुन्छौँ। ती विषयहरू हाम्रो जीवनसँग, हामी वरपरको परिवेशसँग, आफ्नै घरका परिवार, तपाईँ हामी सबैसँग प्रत्यक्ष र अप्रत्यक्ष त्यसले चाहिँ असर राख्छ नै। त्यस्ता विषयहरू समेट्छौँ हामी, जुन तपाईँ हामीले देख्दै भोग्दै टेक्दै अगाडि बढिरहेछौँ। दासताको युग सुरु भएदेखि अलिकति यसको हिस्ट्रीमा जाने हो भने जहिले पनि शासकवर्गले जुन एउटा आफ्नो नागरिकहरूदेखि भनौँ अलिकति आफूभन्दा तलको स्तरको आफ्नो नागरिकहरूलाई जहिले दास बनाउने त्यो किसिमको अवस्थाबाट सुरु भएको मानव बेचबिखनको जुन सिलसिला थियो, इतिहासदेखि सदियौँ वर्ष अगाडिदेखि नै छ। यो राजा महाराजाहरूको पालामा भनिन्छ। नेपालको कुराकानी गर्नुपर्दा चाहिँ मुख्यतया राणा शासनकालबाट यता चाहिँ यो मानव बेचबिखनको कुरा, दासताका कुराहरू आएका छन् भनेर हामीले इतिहासमा पढ्न पाउँछौँ। र त्यो समय, त्यो कालखण्डदेखि यता आइरहँदाखेरि दासताको उन्मूलनको कुराहरू पनि हामीले गऱ्यौँ, तर त्यो मानव बेचबिखनको गहिराई, त्यसको जरा यतिसम्म फैलिएर आजसम्म पनि त्यसबाट चाहिँ हामी उत्पीडित छौँ नै। यो एकदमै तितो सत्य हो। यति गहिरिएर गएको छ, यसको मार्गहरू फेरिएका छन्, बाटाहरू फेरिएका छन्, विभिन्न किसिमका तौर तरिका हुँदै अहिले त डिजिटल युगसम्म आएर त्यो समयमा हामी आइरहँदा पनि मानव बेचबिखन, ह्युमन ट्राफिकिङको यो समस्या अत्यन्तै जर्जर छ। यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। आशा छ आजको यो पोडकास्ट, यो कुराकानी तपाईँ हामी सबैको लागि एउटा माइलस्टोन बन्नेछ। यो कुराकानीले कतिको घर परिवार उजाडिएका छन्, आफ्नो परिवारसँग चाहिँ बिछोडिएको अवस्था छ, यहीँ कहीँ कतैबाट ती मिलनका बिन्दुहरू भेटिन सक्छन्, यो आशा पनि मैले लिएकी छु। र आज हामीसँग यो श्रृङ्खलामा हुनुहुन्छ किन इन्डियाका ग्लोबल कोअर्डिनेटर इन्द्रराज भट्टराई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धेरै संवेदनशील विषय आजको विषय, ह्युमन ट्राफिकिङको कुरामा तपाईँ नाइन्टिजदेखि नै आबद्ध हुनुहुन्छ।
हजुर।
यसरी बुझ्दा सजिलो हुन्छ। नाइन्टिज भनेपछि अब अहिलेको जमानामा ओहो नाइन्टिजको कुरा हामी कसरी गर्दैछौँ भनिरहँदाखेरि त्यो कुराको सिलसिलाबद्ध रूपमा जब तपाईँले व्याख्या गर्नुहुन्छ, तपाईँको अनुभवहरू हामीलाई सुनाउनुहुन्छ, त्यसपछि अहिलेको पुस्ताले पनि ओहो ह्युमन ट्राफिकिङको समस्या त यस्तो रहेछ भन्ने अझ प्रश्न बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँको यात्रा कहाँबाट सुरु भयो, किन इन्डियासँग?
किन इन्डियाको कुरा गर्दा चाहिँ अब धेरै लामो हिस्ट्री त छैन संस्थागत हिसाबले हेर्दा। वास्तवमा किन इन्डिया किन जन्म भयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। आजभन्दा करिब 8 वर्ष अगाडि, 8 वर्ष पुग्ने क्रममै छ, 2018मा हामीले यो संस्थाको सुरुवात गऱ्यौँ। वास्तवमा मानव बेचबिखन विरुद्ध काम गर्दै गर्दा म धेरै सङ्घ संस्थाहरूसित आबद्ध भएर पनि काम गरेँ। त्योभन्दा अगाडि यो एउटा मानवीय कार्य भएको हुनाले सङ्घ संस्था भनेको एउटा प्राविधिक विषय रहेछ, कुनै काम गर्नको निम्ति कानुनी रूपमा चाहिने कुरा रहेछ। तर हरेक व्यक्तिले मानव बेचबिखन विरुद्ध आवाज उठाउन त सक्छ, काम गर्न त सक्छ, अभियानमा जोडिन त सक्छ। त्यही जोडाइ अन्तर्गत काम गर्दै जाने क्रममा यो नाइन्टिजको जुन यहाँले प्रसङ्ग उठाउनु भएको छ, नेपालकै इतिहासमा र भारतमै पनि हामीले हेर्दाखेरि भारतको मुम्बईबाट करिब करिब 300 जनाभन्दा बढी महिला र किशोरीहरू उद्धार भएको घटना छ 1996मा। अहिले पनि हामी बेला बेलामा सुन्ने गर्छौँ। त्यति बेला भारतीय फिल्म इन्डस्ट्रीको एउटा नायक भन्नुपर्छ सुनील सेट्टीले चाहिँ आफैले पहल गरेर नेपाली दिदीबहिनीहरूलाई चाहिँ नेपाल पठाएको भनेर यो घटना पनि हामीले बारम्बार सुन्ने पनि गरेका छौँ।
नाइन्टिजको एकदमै सुपरस्टार त्यो बेलामा त।
हजुर, सुपरस्टार त्यति बेलाको वास्तवमै साँच्चै सुपरस्टार हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यो घटनाबाट हामी रियल लाइफमा नै सुपरस्टार, रियल लाइफमा मात्रै होइन भन्ने अर्थमा पनि हामी यसलाई लिन सक्छौँ। र त्यो घटनाबाट नेपाल आइसकेका जति पनि त्यति बेलाका किशोरी र महिलाहरू, दिदीबहिनीहरू हुनुहुन्थ्यो, आज नेपालमा मात्रै होइन, विश्वमा नै उहाँहरूले त्यही क्षेत्रमा मानव बेचबिखन विरुद्धकै क्षेत्रमा काम गरेर उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान, सम्मान, पुरस्कारहरू पनि पाउनु भएको छ। मैले नाम लिनै पर्छ, चरीमाया तामाङ आदरणीय दिदी हुनुहुन्छ, सुनिता दनुवार जो हामीसँग त हुनुहुन्न अहिले भौतिक रूपमा, उहाँ पनि हाम्रो साथी नै हुनुहुन्छ। हामी सँगसँगै काम गऱ्यौँ लामो समय। थुप्रै त्यस्ता चाहिँ हिरोहरू भन्छु मैले हाम्रो समाजका, हामी सँगै काम गर्ने अवसर पनि प्राप्त गरेका छौँ। र म एकपटक के चाहिँ भन्न चाहन्छु भने जुन काममा म लामो समयदेखि लागिराखेको छु, यसको श्रेय मैले यो क्षेत्रमा काम गर्न पाउनु र गर्व गर्न पाउनुको श्रेय चाहिँ म तिनै हिरोहरूलाई दिन चाहन्छु। र त्यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि झन्डै 126जना नेपाली महिलाहरू चाहिँ नेपाल फर्किएको भन्ने छ। र त्यो फर्किसकेपछि केही संस्थाहरू नेपालमा भएका 4-5वटा संस्थाहरूले चाहिँ राख्ने सेल्टर पनि खासै थिएन त्यति बेला। अनि उहाँहरूले सल्लाह गर्नुभएछ र हामी चाहिँ बाँडेर केहीजना तपाईँ राख्नुहोस्, केहीजना म राख्छु, केहीजना तपाईँ राख्नुहोस् भनेर चाहिँ उहाँहरूलाई राखेर बिस्तारै उहाँहरूको स्वास्थ्यका कुराहरू थिए। त्यति बेला अलिक बढी चाहिँ यो HIV एड्सको विषय अलिकति चाहिँ बढी चर्चाको विषय थियो, गम्भीर पनि थियो, त्यसको चाहिँ मेडिसिनको कुराहरू थिएन त्यति बेला। अहिले त हामीले देखेका छौँ नि, HIV AIDS लाग्यो भने पनि रेगुलर मेडिसिन खाने, त्यो मेडिसिन निःशुल्क उपलब्ध पनि गराएको छ सरकारले। मैले पाएको आँकडा अनुसार अहिले झन्डै नेपालमा HIV एड्सका बिरामीहरूको सङ्ख्या करिब 30,000को हाराहारीमा छ भनिन्छ। त्यसमा 22-23 हजारले त रेगुलर मेडिसिन खाएको देखिन्छ अहिले। अब बाँकी चाहिँ अब विभिन्न कारणले उहाँहरू रेगुलर मेडिसिनमा चाहिँ पहुँचमा नआइपुगेको पनि होला, विभिन्न कारणले, इभन सोसल स्टिगमाका कुराहरू होलान्, घर परिवारका सपोर्ट नपाउँदाखेरि पनि उहाँहरू चाहिँ भित्रभित्रै खुम्चेर बस्नु परेको अवस्था पनि होला होइन। तर त्यति बेला HIV AIDS भनेको चाहिँ एकदमै डरलाग्दो विषय थियो संसारमै, किनभने 80sबाट मात्रै सुरु भएको, पहिचान भएको रोग थियो त्यो। र त्यो बेलामा ती दिदीबहिनीहरूलाई राख्ने कुरा, सेल्टरमा राख्ने कुरा 96को बेलामा एकदमै कठिन पनि थियो। र त्यो बेलामा थुप्रै दिदीबहिनीहरू HIV AIDS बोकेर पनि आउनुभएको रहेछ। कतिपय दिदीबहिनीहरू त बच्चा बोकेर समेत आउनुभएको थियो त्यति बेला। त्यो 126 जना मध्ये
कतिलाई त थाहा पनि थिएन होला कि मलाई HIV positive छ भनेर।
थिएन, थाहा थिएन उहाँहरूलाई होइन, त्यस्तो अवस्था थियो। र नेपालमा आइसकेपछि इभन मैले सुन्छु त्यति बेलाका अभियन्ताहरूको एड्स छ भनेर, जस्तै मुम्बईबाट आएको हो भनेपछि पक्कै पनि योसँग एड्स छ भनेर त्यति बेलाका स्वास्थ्यकर्मीहरूले समेत उहाँहरूलाई चाहिँ छुन समेत चाहिँ अप्ठ्यारो मानेको, उपचार राम्रोसँग नगराएका कुराहरू पनि सुन्दै गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने वास्तवमा गाउँघरदेखि नै, अब म त गोर्खामा जन्मिएको, त्यो गाउँघरमा एउटा प्रकारको विभेद मैले त देखिराखेको थिएँ, महिलामाथि हुने विभेद होइन। अब हाम्रो बा पुस्ता आमा पुस्ताहरूको बिचमा चाहिँ जुन एउटा लैङ्गिक विभेद थियो नि, त्यो देखिराखेको थिएँ। अर्को जातीय खालको विभेद पनि मैले देखिराखेको थिएँ। मेरो आफ्नै गाउँमा पनि अब त्यति बेला, अब अहिले पनि अब दलित समुदाय भन्ने गरिन्छ होइन, उहाँहरूको बसोबास छ। भलै व्यक्तिगत रूपमा पारिवारिक रूपमा मैले अलिकति पोजिटिभ कुरा सिकेँ होला, उहाँहरूसँगको सम्बन्ध पनि राम्रो भयो होला मेरो, तर समग्र समाज त त्यस्तो थिएन। अनि त्यो विभेद हेर्दै जाँदा अनि हाम्रा आमाहरूलाई, हजुरआमाहरूलाई गाउँघरमा बोक्सीको आरोप लगाउने होइन, यस्ता यस्ता विभेदका घटनाहरू सुन्दै गर्दाखेरि यो बेचबिखन पनि कुनै न कुनै विभेदबाट जन्मेको हो भन्ने खालको महसुस हुन्थ्यो मलाई। र म भर्खर एउटा कलेज पढ्ने विद्यार्थी थिएँ। आफ्नो गुजाराको निम्ति म त्यति बेलादेखि नै म टिचिङ पेसामा, म काठमाडौँमै टिचिङ पेसामा थिएँ। अब हामी त सामान्य परिवारमा जन्मिएको, मेरो बुवा आमा दुवैजना सामान्य कृषक हुनुहुन्थ्यो र काठमाडौँ आएर पढ्ने भन्ने कुरा त हाम्रो लागि त ठुलो विषय पनि थियो। मेरो दिदी बिहे गरेर काठमाडौँमा बस्नुहुन्थ्यो, दिदी भिनाजु, र उहाँहरूकै कारणले काठमाडौँ आउन पाएँ म। र त्यसरी बस्दै गर्दाखेरि चाहिँ त्यो घटनाले चाहिँ मलाई एकदमै झकझक्याउने काम पनि गर्यो। फेरि म अलिकति समाजप्रति पहिलादेखि नै अलिकति नजिक हुने, समाजका समस्याहरूको बारेमा चाहिँ नजिक हुँदै गर्दाखेरि चाहिँ मलाई यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने खालको, अब कुनै न कुनै ढङ्गले पीडामा परेका, उत्पीडनमा परेका, विभेदमा परेका मान्छेहरूको निम्ति चाहिँ काम गर्नुपर्छ भन्ने खालको कुराले चाहिँ झकझकाइरहन्थ्यो। र त्यसरी चाहिँ म यो अभियानमा जोडिन पाएँ, एउटा गर्वको विषय हो भन्ने लाग्छ। र बिस्तारै अगाडि बढ्दै जाँदाखेरि अब यो 52देखि 62 सालसम्म 10 वर्षीय जनयुद्ध एउटा द्वन्द्वकाल पनि थियो र त्यो द्वन्द्वकालमा पनि थुप्रै हाम्रा दिदीबहिनीहरू चाहिँ नेपालबाट गाउँघरबाट हराएको होइन। अब हराएपछि त्यति बेला के चलन थियो भने पक्कै पनि बेचिए होलान्, मुम्बई र दिल्लीका कोठीहरूमा पुगे होलान्। त्यति बेला त बम्बई भन्ने चलन थियो होइन, बम्बई पुगे होलान् भन्ने खालको कुराहरू हुन्थ्यो। र त्यसले चाहिँ मलाई यो अभियानमा जोडाउँदै जोडाउँदै लग्यो र आधिकारिक रूपमा विभिन्न संस्थाहरूसँग जोडिँदै मैले काम गरेँ। र यो 62-63 पछाडि मैले यो NNAGT भन्ने एउटा संस्था थियो, त्यो चाहिँ national network against girls trafficking, NNAGT भन्थ्यो। त्यो चाहिँ विभिन्न संस्थाहरूको नेटवर्क थियो। त्यो नेटवर्कमा पनि त्यसको चाहिँ एउटा रिसोर्स पर्सनको रूपमा पनि केही समय काम गरेँ मैले त्यति बेला। अझ मलाई यो विषयको गहिराईप्रति चाहिँ पुग्नको निम्ति प्रेरित गर्यो यसले। र आधिकारिक रूपमा म केही संस्थाहरूसँग जोडिएँ र त्यति बेला शान्ति पुनर्स्थापना गृह जो 50 सालमै दर्ता भएको संस्था थियो, त्यो संस्थासँग पनि जोडिएर त्यो विषयवस्तुको ज्ञान प्राप्त गर्ने, केही आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्ने अवसर पनि प्राप्त भयो। र पछि म आफन्त नेपाल भन्ने संस्थासँग जोडिएर काम गरेँ र त्यो काम गर्दै गर्दा चाहिँ अलिक बढी अझ म चाहिँ यो क्षेत्रसँग बढी चाहिँ निकट भएर काम गर्ने अवसर प्राप्त गरेँ। र त्यही बिचमा काम गर्दै गर्दाखेरि नेपालको संस्था इन्डियामा काम गर्छ, दिल्लीमा काम गर्छ भन्दाखेरि हाम्रो खासै आधिकारिकता त हुन्थेन कानुनी रूपमा। भले हाम्रो एम्बेसी थियो त्यहाँनिर, अब दिल्लीमा एम्बेसी छ, तैपनि फेरि इन्डियाका त्यहाँका गभर्मेन्ट एजेन्सीहरूले चाहिँ हामी त्यहाँको प्रहरीसँग, त्यहाँको चाहिँ महिला आयोगसँग, त्यहाँका अन्य निकायहरू अब ह्युमन राइट्स कमिसन लगायतसँग काम गर्दै गर्दाखेरि चाहिँ ओ नेपालकै लोग हे भन्ने हिसाबले हामीलाई त्यसरी ट्रिट गर्ने हुन्थ्यो। अनि हामीले चाहिँ के सल्लाह गऱ्यौँ भने एउटा संस्था दिल्लीमा नै हामीले दर्ता गऱ्यौँ भने अलिकति हामीलाई त्यहाँको गभर्मेन्ट एजेन्सीले सपोर्ट गर्ने कुरामा पनि अलिकति सहजता होला, तर हाम्रो फोकस चाहिँ फेरि नेपाली दिदीबहिनीहरूलाई नै हामीले चाहिँ रेस्क्यु गर्नुपर्छ भन्ने हिसाबले पनि हामी छलफल गऱ्यौँ त्यति बेला। र एउटा टिम बनायौँ। मेरो एकजना साथी हुनुहुन्छ, मैले उहाँको नामै लिनुपर्ने हुन्छ, नवीन जोशी, जो नेपाली नै हुनुहुन्छ तर विगत झन्डै 24-25 वर्षदेखि दिल्लीमै बस्नुहुन्छ। उहाँ र म सल्लाह गऱ्यौँ र यो सल्लाह पनि मैले कहाँबाट गरेँ पहिलो सुरुवात भन्नुहुन्छ भने म मुम्बई पुगेको थिएँ, त्यहाँका केही कोठीहरूमा नेपाली महिलाहरू छन् र त्यहाँ चाहिँ नेपाली दिदीबहिनीहरू र उहाँहरूले जन्माएका बालबालिकाहरू छन् भन्ने हिसाबले चाहिँ जानकारी आइसकेपछि एकचोटि जाउँ, स्टडी गरौँ, केही गर्न सकिन्छ भने पहल गरौँ भनेर त्यहाँ गएको थिएँ। र त्यहाँको दृश्यहरू देखिसकेपछि म चाहिँ नेपाल फर्किँदै गर्दा मुम्बईको एयरपोर्टबाट मैले नवीन जोशी, जसलाई मैले त्योभन्दा 2 वर्ष अगाडिदेखि चिन्थेँ, कुनै रेस्क्युकै प्रसङ्गमा दिल्ली पुग्दाखेरि उहाँसँग दिल्लीको इन्डिया गेट भन्ने जुन एउटा फेमस ठाउँ छ त्यो अगाडिको चौरमा बेलुकी पख चाहिँ बसेर चिया खाँदै गर्दाखेरि भेट भएको थियो उहाँसँग मेरो करिब 2 वर्ष अगाडि, त्यो मैले फोन गर्नुभन्दा 2 वर्ष अगाडि। अनि उहाँ चाहिँ कुनै सङ्घ संस्थासँग होइन कि पर्सनल्ली नै समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्ने मान्छे हो अरे यो भन्ने खालको सुनेर मैले भेट्न बोलाएको थिएँ उहाँलाई। र अनि मैले मुम्बईको एयरपोर्टबाट उहाँलाई फोन गरेँ, मुम्बईका जो दृश्यहरू मैले देखेँ ती दृश्यहरूको बारेमा सेयर गरेँ र मैले भने, नवीनजी हामी सँगै काम गर्न सक्छौँ त यो क्षेत्रमा भनेपछि उहाँले यो 2015 15-16 को कुरा हो यो।
कति सालको कुरा यो?
भनिसकेपछि कुनै प्रश्नै नगरिकन नवीनजीले पक्का गर्न सकिन्छ सर, let's do together भन्नुभयो र हामी सँगै काम गर्न थाल्यौँ। र काम गर्दै जाँदा अनि 18मा आएर हामीले चाहिँ किन इन्डिया दर्ता गऱ्यौँ।
यो किन इन्डिया नेपाली युवाहरूले भारतमा दर्ता गर्नलाई कतिको सहज भएको थियो?
भारतमा बस्ने नेपाली युवाहरू
ओके, उहाँको चाहिँ भारतीय आधार कार्ड थियो।
हो, त्यो बिना त फेरि लिगल्ली त त्यहाँ पाइँदैन है।
ओके, थिएन सम्भव।
त्यो हिसाबले चाहिँ त्यहाँ हामीले टिम बनायौँ। र अहिले पछिल्लो समय त कतिपय भारतीय नै साथीहरू पनि यो हाम्रो अभियानबाट चाहिँ उहाँहरूले यो अभियान साँच्चै एउटा सामाजिक अभियान हो, राम्रो अभियान हो भनेर उहाँहरू समेत जोडिनु भएको अवस्था छ।
जोडिनु भयो। हामीले सिनेमामा देखेका छौँ, यदाकदा समाचारमा पनि पढेका छौँ ह्युमन ट्राफिकिङको अथवा त्यो मुम्बई नगरीको ती कोठीहरूको बारेमा वर्णन गरिएका धेरै सिनेमाहरू पनि छन्, बनेका छन्, त्यसमा आधारित न्युज स्टोरिजहरू पनि हामीले पढेका छौँ।
हजुर।
तर तपाईँको दृष्टिले तपाईँ त्यहाँ पुगेर हेर्दाखेरिको त्यहाँको अवस्था, त्यो क्षेत्र कस्तो क्षेत्र रहेछ, तपाईँले के देख्नुभयो नेपाली महिलाहरूको अवस्था त्यहाँ?
अब मैले मूलत इन्डियामा धेरैजसो नेपाली महिलाहरू र युवतीहरूलाई राखेर कोठीमा राखेर यौन व्यवसायमा लगाउँदै गरेका ठाउँहरूको कुरा गर्दाखेरि चाहिँ दिल्लीको एउटा जीबी रोड भन्ने ठाउँ छ। त्यो जीबी रोडमा थुप्रै कोठीहरू छन् र त्यहाँ चाहिँ 3वटा कोठीहरू, त्यहाँ कोठीको नम्बर पनि हुँदो रहेछ, कोठी नम्बर 56, 59 र 64, 3वटा कोठीहरूमा नेपाली दिदीबहिनीहरूलाई मात्रै राखेर त्यहाँ चाहिँ कोठी सञ्चालन गरिएको छ।
अहिले पनि छ।
अहिले पनि छ, स्टिल छ। म यहाँलाई स्मरण पनि गराउँछु, सम्भवतः विगत 8-10 वर्षदेखि नेपालको सरकारी निकायहरू मूलत गृह मन्त्रालय, महिला बालबालिका मन्त्रालय र परराष्ट्र मन्त्रालयमा म आफैले मेरो टिमले लिखित रूपमा पनि हामीले धेरै पटक यी कोठीहरू र नेपाली महिलाहरू राखेर त्यहाँ कोठी सञ्चालन भएको छ, राज्यले किन केही पहल गर्दैन भनेर हामीले बारम्बार झकझक्याउने काम गरेका छौँ। तर त्यसको कुनै रिजल्ट अहिलेसम्म आएको अवस्था छैन। अर्को मुम्बईमा मैले अघि जुन प्रसङ्ग उठाएको थिएँ, मुम्बईको नवी मुम्बई, अहिले त्यो नवी मुम्बई भनेको चाहिँ नयाँ मुम्बई सहर बनेको रहेछ। त्यहाँ तुर्बे भन्ने ठाउँ छ, पुरानो एरिया रहेछ त्यो, र त्यहाँ चाहिँ कोठी सञ्चालन भएको छ धेरै वर्ष पुरानो। र म त्यहाँ पनि पुगेँ र त्यहाँ बसेर मैले करिब करिब 2 दिन दिनभरि त्यहाँको दृश्यहरू अवलोकन गर्ने पनि अवसर पाएँ। र म त्यहाँ जानुको उद्देश्य चाहिँ त्यहाँ नेपाली महिलाहरूको सङ्ख्या के छ, कति दिदीबहिनीहरू हुनुहुन्छ र पछिल्लो समय उहाँहरूको त्यहाँ प्रवेश भएको छ कि छैन नयाँ दिदीबहिनीहरूको लगायत विषयमा मेरो चाहिँ एउटा अध्ययन गर्ने चाहिँ इच्छा थियो र हामी त्यहाँ पुगेका थियौँ। र त्यहाँ पुग्दै गर्दाखेरि एउटा कुरा खुसी चाहिँ के लाग्यो भने पछिल्लो 5-7 वर्ष नयाँ नेपाली दिदीबहिनीहरू त्यहाँ पुगेको भेटिएन। जो त्यहाँ हुनुहुन्छ उहाँहरू धेरै पहिलादेखि नै उहाँहरू चाहिँ त्यहाँ बसिरहेको अवस्था देखियो र थुप्रै दिदीबहिनीहरू झन्डै 15 वर्ष 20 वर्षदेखि त्यो ठाउँमा बसेको, कतिपय दिदीबहिनीहरूले त्यहीँ बच्चाहरू जन्माएको होइन, त्यस्तो खालको अवस्था पनि रह्यो। र मलाई सबैभन्दा पीडाबोध चाहिँ त्यति बेला भयो जति बेला त्यहाँभित्र जन्मेका छोरीहरू जो हुर्कँदैछन्, अहिले 8-10 वर्ष, 9-10 वर्ष, 11 वर्ष, 12 वर्ष हुँदै गरेका छोरीहरू देखेपछि मलाई साह्रै पीडाबोध भयो। किनभने अब उनीहरूको भविष्य के होला, उनीहरू भोलि कुन पेसामा जालान् होइन, उनीहरू त्यही आमाले गरेको पेसा अपनाउने अवस्थामा पो पुग्छन् कि भन्ने खालको चिन्ताले निकै सताइरह अहिले पनि मलाई सताइराखेको छ। मैले भलै त्यति धेरै ठुलो काम त मैले केही पनि गर्न सकिनँ त्यति बेला होइन। मैले यहाँ गभर्मेन्टका एजेन्सीहरूसँग छलफल गरेँ, हामी किन सक्दैनौँ, हाम्रा दिदीबहिनीहरूलाई हामी स्वैच्छिक रूपमा तिमीहरू आऊ नेपाल फर्क, हामी चाहिँ तिमीहरूको लागि राज्य छ भन्ने किन गर्न सक्दैनौँ भन्ने खालको आवाजहरू पनि मैले कतिपय ठाउँमा उठाएँ, तर त्यसको रिजल्ट चाहिँ मैले प्राप्त गर्न सकेका छैन।
हामीले गभर्मेन्टको पोलिसीको कुरा, उहाँहरूले चाल्नु भएको कदमहरूको विषयमा अलिकति पछाडि म फेरि हजुरलाई सम्झाउनेछु, यसमा हामी कुरा गर्छौँ।
हजुर,
अर्को मेरो एउटा जिज्ञासा के रह्यो भने त्यहाँ 12देखि 15 वर्ष उमेर अथवा त्यो वर्ष भनौँ, वर्षदेखि यता हुनुहुन्छ, अथवा त्योभन्दा पनि बढी समय व्यतीत गर्नुभएको, अहिलेको पहिलाको बम्बई अहिलेको मुम्बई भन्नुभयो, र त्यसपछि अहिले दिल्लीको केही कोठीहरूमा अझै पनि नेपाली मात्रै महिलाहरू।
मुम्बई, हजुर, एकदमै। र केही कलकत्तामा पनि भएको र केही पुणेमा पनि भएको यस्तो अवस्था छ,
हजुर हजुर। त्यो उहाँहरूसँग नेपाली महिला दिदीबहिनीहरूसँग कुरा गर्दा उहाँहरूको अब त उहाँहरूको पुरै उमेरै उहाँ बिताउनु भएको अवस्था छ होइन।
बिताउनु भएको छ। हजुर,
नेपाल फर्किने अथवा आफ्नो यता पनि त नातेदार इष्टमित्र होलान्, उहाँहरूसँग भेटघाट अथवा उहाँहरूसँग कसरी चाहिँ नेपाल फर्किने चाह त्यस्तो मनमा भएको भेट्नुभयो कि भएन तपाईँले?
असाध्यै भेटियो। नेपालप्रति उहाँहरूलाई असाध्यै माया पनि छ, नेपाल आउन पनि चाहनुहुन्छ र कतिपयको चाहिँ सानै उमेरमा त्यहाँ गएर बेचिनुभयो, कसैले उहाँहरूलाई लगेर बेच्यो, त्यसपछि उहाँहरू परिवारको सम्पर्कमा पनि हुनुहुन्न। एकजना कैलालीको बहिनी भेटेँ मैले, उहाँ भट्ट थरको हुनुहुन्थ्यो।
करिब मैले भेटेको समयमा उहाँ त्यहाँ पुगेको 17 वर्ष भइसकेको थियो। 16 वर्षको उमेरमा उहाँ चाहिँ बेचिनु भएको थियो। उहाँ 33 वर्ष भए भन्नुहुन्थ्यो। उहाँ 17 वर्षदेखि परिवारको सम्पर्कमा पनि हुनुहुन्न। बुवा आमासँगै आफ्नै घरमा बसेको समयमा रातिको समयमा कोही मान्छे आएर उहाँलाई अपहरण गरेर लिएर गए र गइसकेपछि जब उहाँलाई कुनै निश्चित ठाउँमा, भारतको कुनै ठाउँमा पुर्याइयो अनि बल्ल उहाँलाई थाहा भयो कि मलाई यसरी ल्याए भन्ने कुरा। र उहाँका दुईजना छोरीहरू जन्मेका रहेछन् त्यहाँनिर। त्यो छोरीहरूको विषयमा पनि निकै चिन्ताजनक अवस्था थियो र उहाँहरूलाई ल्याएर दीर्घकालीन रूपमा राख्ने खालको अवस्था हामीसँग पनि थिएन।
त्यहाँ जन्मेको बच्चाहरूको त अब बुवा यही हो भन्ने पनि भएन, होइन?
छैन। कतिपयको चाहिँ त्यही ग्राहकसँग बिहे गरेर श्रीमान श्रीमती बनेको खालको घटनाहरू पनि त्यहाँ देखियो होइन। भलै ती श्रीमान नाता लगाएकाहरू त्यहाँ बस्दैनन्, बाहिरै कतै बस्छन् होइन। अब उनीहरूले पनि कतिपय आफ्नो फाइदाका लागि पनि त्यो खालको सम्बन्ध राखे होलान् जस्तो लाग्छ मलाई होइन। र कतिपय दिदीबहिनीहरू चाहिँ केही केही दिदीबहिनीहरू चाहिँ नेपाल आउने, जसरी चाहिँ वैदेशिक रोजगारमा गए जस्तो नेपाल 2-4 वर्षमा नेपाल आउने, यसो केही समय बस्ने र फेरि त्यहीँ फर्किने गरेको अवस्था पनि देखिएको छ। त्यस्तो पनि भेटिएको अवस्था रह्यो, आउने जाने गर्ने अवस्था पनि देखियो।
आउने जाने गर्नुभएको अवस्था पनि। अनि अब पहिलाको अवस्था त अहिले छैन होला जस्तो लाग्छ, किनभने पहिला पहिला भनौँ न केही यौनजन्य रोगहरू लाग्यो भने पनि असुरक्षित सम्बन्धका कारण उपचार गर्न हच्किने होइन, धक लाग्ने त्यस्तो हुन्थ्यो त्यो समुदायमा भन्ने कुराहरू थियो।
हजुर हजुर।
अब अहिलेको अवस्थामा त्यहाँ पुग्दाखेरि उनीहरूको जनचेतनाको स्तर चाहिँ कस्तो छ?
अब उनीहरू धेरै हिसाबले चेतनशील नै छन् अहिले। अहिले त कोठीभित्रै पनि कतिपय सङ्घ संस्थाहरूले अवेरनेसका प्रोग्रामहरू चलाउने, जस्तै हामीले नै गरिराखेका छौँ त्यो काम। दिल्लीको जीबी रोडमा समय समयमा हाम्रो टिम चाहिँ त्यहाँ जाने, अनि कोही माइनर जस्तो 18 वर्षभन्दा कम उमेरका चाहिँ किशोरीहरू छन् भने चाहिँ इन्डियाको एउटा कानुन हाम्रोभन्दा अलिकति फरक छ, मैले थोरै राख्नुपर्छ जस्तो लाग्यो। 18 वर्षभन्दा कम उमेरका छन् भने चाहिँ उनीहरूलाई फोर्सफुल्ली रेस्क्यु गर्न पनि पाइने अवस्था छ इन्डियामा। कसैले पनि 18 वर्षभन्दा कम उमेरकालाई राखेर प्रोस्टिट्युसन गराउन पाउँदैन है, अथवा व्यक्तिले पनि म my body my right भन्नेले पनि त्यो पाउँदैन। जस्तो नेपालको कन्टेक्समा हेर्ने हो भने त जुनसुकै उमेरकोले पनि पाउँदैन, प्रोस्टिट्युसन is banned होइन। तर इन्डियामा चाहिँ कस्तो चाहिँ रहेछ भने 18 प्लसकोले चाहिँ my body my right, यो मेरो अधिकारको कुरा हो भनेपछि उसलाई हामीले उसको इच्छा विपरीत रेस्क्यु गर्न पनि पाइँदैन होइन, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि अलिकति अवेरनेसका कुराहरू छन्। अब कतिपय सङ्घ संस्थाहरू जाने, अवेरनेस प्रोग्रामहरू गर्ने, जो विशेष गरी सेफ्टीका कुराहरू भए, अनि अर्को चाहिँ अब इस्युजहरूका कुराहरू सिकाउने कुराहरू भए, केही चाहिँ भनौँ न सेफ्टी मेटेरियल्सहरू चाहिँ प्रोभाइड गर्ने कुराहरू भए, यो खालको कुराहरू चाहिँ पछिल्लो समय देखिएको छ। मुम्बईमा अहिले जहाँ मैले कुरा गरेको थिएँ त्यहाँ त एउटा संस्था रहेछ, त्यो संस्थाले चाहिँ अब हामी गर्व पनि गर्नुपर्छ, त्यो संस्था सञ्चालन गर्ने पनि नेपाली साथी नै हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँभित्र जन्मिएका साना बालबालिकाहरूको निम्ति विशेष गरी बिहान बेलुकी स्कुल जानेका निम्ति बिहान बेलुकी चाहिँ उनीहरूलाई चाहिँ एजुकेसनमा सपोर्ट गर्ने, होमवर्कहरू सिकाउने, खाजाहरूको व्यवस्था गर्ने र स्कुल नजाने बालबालिकाहरूको निम्ति चाहिँ डे केयर चलाएर उनीहरूलाई चाहिँ विभिन्न खालको चाहिँ प्रोग्रामहरू चाहिँ उहाँले चलाउनु भएको रहेछ। यसरी पनि त्यो कोठीभित्र नै यसरी चाहिँ काम भएको हामीले देखेका छौँ।
जस्तो यहाँहरूले उद्धारको काम गरिरहँदाखेरि त्यस्ता धेरै केसेसहरू छन् होला।
अब थुप्रै केसहरू छन्। अब मैले यसो सम्झिँदै जाने हो भने उद्धार त हामीले हजारौँको गरेका छौँ, तर ती हजारौँ घटनाहरूमा पनि सयौँ घटनाहरूका ती दृश्यहरू मेरो मानसपटलमा आइराखेका हुन्छन्। जस्तो समाजले सायदै कमै मान्छेले सुनेको घटना होला, अहिले पनि कतिपय सन्दर्भमा कतिपय समाजमा बलि प्रथा चलिराखेको छ। पहिला पहिला हामी नेपालमा पनि सुन्ने गर्थ्यौँ, यो झोलुङ्गे पुलहरू बनाउँदाखेरि चाहिँ मान्छेलाई बलि दिन्छन् अरे भन्ने सुनिन्थ्यो, कति हुँदैन अरे भन्ने थियो, अन्धविश्वास थियो भन्ने सुन्थ्यौँ हामी।
त्यो भयो भने घटना हुँदैन अरे भन्ने एउटा अन्धविश्वास भनौँ।
यो करिब 3 वर्ष अगाडिको घटना। एकजना 16 वर्षकी छोरी जो भर्खरै एससी दिएर बसेकी थिइन् र पारिवारिक हिसाबले चाहिँ मैले यहाँलाई बताउनै पर्ने हुन्छ, सारा हाम्रो दर्शक श्रोताले पनि यो सुन्न जरुरी पनि छ। धेरैजसो छोरीहरू ब्रोकन फ्यामिलीका छोरीहरू चाहिँ बेचबिखनको शिकार भइराखेको अवस्था छ। त्यस्तै एकजना छोरी जो बुवा आमाको बेमेलका कारण उनी चाहिँ मामा घरमा बस्दै थिइन् र त्यही समयमा उनलाई राम्रैसँग चिन्ने नजिकको कोही मान्छेले कुनै हिसाबले उनलाई काठमाडौँ बोलायो र काठमाडौँबाट घुम्ने बहानामा घुम्न लैजान्छु भनेर उनलाई चाहिँ दिल्लीसम्म पुर्यायो। र त्यहाँभित्रको कथा त धेरै थियो। अहिले त्यो घटनामा 7 जना मान्छेहरू त जेलमा छन्, धादिङको जेलमा छन्। दिल्ली पुर्याइसकेपछि उनलाई विभिन्न यो अहिले त एउटा खालको अन्धविश्वास छ नि, बाबा माता भन्ने विभिन्न खालको होइन, विभिन्न बहानामा अब होला कोही कोही मान्छे धार्मिक रूपले साँच्चै राम्राका निम्ति समाजलाई मार्गदर्शन गर्नका निम्ति पनि त्यो खालको परिवेशमा अगाडि बढेका होलान्, तर समाजले यस्तो चिजहरू भोगेका छ त्यस्ता मान्छेहरूबाट कि उनलाई चाहिँ 4-5 वटा आश्रममा पुर्याइएको र त्यहाँ पुर्याएर पर्सि पूर्णिमाको दिन छ, पूर्णिमाको दिनमा हामीले एउटा विशेष समारोहमा भाग लिनुपर्छ र त्यो समारोहमा हामी सफल भयौँ भने ठुलो चाहिँ धनराशि हामीलाई मिल्छ भनेर उनलाई चाहिँ त्यसरी लगिएको अवस्था रहेछ।
हो।
विभिन्न आश्रममा लाने, उनको शरीरलाई चाहिँ चेक गर्ने, कहाँ के छ भन्ने हिसाबले चेक गर्ने, त्यसरी चाहिँ लगिएको रहेछ। र त्यो घटना हामीसम्म आइसकेपछि हामीले 2 दिन अगाडि उनलाई बलि दिनुभन्दा 2 दिन अगाडि दिल्लीबाट रेस्क्यु गऱ्यौँ। विशेष गरी हाम्रो एम्बेसी, नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोसँगको समन्वयमा हामीले चाहिँ त्यहाँको प्रहरीसँग मिलेर, दिल्लीको प्रहरीसँग मिलेर उनको उद्धार गऱ्यौँ। र उद्धार गरिसकेपछि घटना त अत्यन्तै रहस्यमय भयो हेर्नुहोस् है। र ती छोरी आज नेपाल फर्किसके पछाडि उनले 11-12 पढिन्, पास गरिन् र अहिले ब्याचलर्स पढ्दैछन्। र मैले चाहिँ प्रायः के भन्ने गर्छु भने यो दुनियाँमा सबैका आफ्ना कथाहरू छन्, we all have our stories होइन। हाम्रा कथाहरूलाई सफलताको कथामा रूपान्तरण गर्नुपर्छ अनि मात्रै हाम्रो जीवन सफल हुन्छ भन्ने लाग्छ मलाई होइन। र त्यो छोरीलाई सफल बनाउन कसरी सकिन्छ भनेर हामीले रातो दिन हामी मन्थन गऱ्यौँ, हामीसँग सहकार्य गर्ने सङ्घ संस्थाहरूसित समन्वय गऱ्यौँ, सेल्टरमा राख्यौँ, उनलाई पढ्ने व्यवस्था चाहिँ हामीले म्यानेज गऱ्यौँ। म जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ म चाहिँ व्यक्त गर्छु। उहाँहरूको कारणले आज त्यो छोरीलाई हामीले एउटा सफल एउटा ह्युमन बिङ बनाउने अभियानमा हामी छौँ र यो अभियानमा उनलाई हामीले जोडिराखेका पनि छौँ। र आज नेसनल फोरमहरूमा गएर आफ्नो कथाहरू सेयर गर्ने र राज्यलाई चाहिँ उत्तरदायी बन्नको निम्ति चाहिँ आवाज उठाउने एउटा अभियन्ताको रूपमा उनलाई हामीले विकास गरेका छौँ है।
कस्तो राम्रो काम यहाँहरूको।
हजुर
यो त एउटा उदाहरण भयो जो चाहिँ नेपाल फर्केर यहाँको राज्यलाई उत्तरदायी बन्नलाई झकझकाइरहेको छ नेसनल फोरमहरूबाट।
हजुर हजुर।
अब त्यहीँ बस्ने हिरोजहरूको स्टोरिज के छ?
अब त्यहीँ बसेर काम जस्तो अब इन्डियामै रहने र त्यहीँ उद्धार भएका कतिपय दिदीबहिनीहरू हुनुहुन्छ, अहिले पनि हामीसँग जोडिएर काम पनि गर्नुभएको छ। कतिपय दिदीबहिनीहरूले त्यहाँ बसेर काम गर्दै गर्दाखेरि हामीसँगै एउटा अर्को कथा छ, एकजना बहिनी हुनुहुन्छ यो पश्चिमतिरको, जो हामीसँगै काम गर्नुहुन्छ अहिले, जो एउटा उद्धार भएर यही अभियानमा लागेर हामी चाहिँ के भन्छौँ भने जसको सवाल उसकै नेतृत्व भयो भने समाजमा त्यसले चाहिँ गहिरो अर्थ राख्छ। किनभने जसको आवाज हो नि त्यो आवाज उसैले बोल्न सक्ने हामीले बनाउने हो। आज म त उनीहरूको आवाज बोलिराखेको छु, किनभने हिजो त्यो पीडामा पर्नेहरूले आफ्नो आवाज उठाउन सकेन, त्यसकारण हामी जस्ता अभियन्ताहरूको जरुरी भयो। भोलि तिनै अभियन्ताहरू तिनै आवाजहरूलाई अभियन्ताको रूपमा हामीले विकसित गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यो अभियानमा पनि हामी छौँ। आज हामीले उद्धार गरेका थुप्रै दिदीबहिनीहरू, छोरीहरू आज यो क्षेत्रमा काम गरिराखेका छन्। कतिपय नेपाल फर्केपछि उनीहरूलाई विभिन्न ढङ्गले चाहिँ उनीहरूको क्यापासिटी बिल्डिङ गरेर विभिन्न सङ्घ संस्थामा, म अहिले नाम लिन चाहन्न, विभिन्न सङ्घ संस्थामा उनीहरू काउन्सिलर भएर काम गरिरहेका छन्, आफ्ना कथाहरू सेयर गर्न सक्ने भएका छन्। मैले बारम्बार भन्ने के गरेको छु भने तिम्रो कथा त्यति बेला यो दुनियाँले सुन्नेछ जब तिमी सफल हुनेछौ।
र उनीहरूलाई सफल बनाउनु चाहिँ म जस्ता अभियन्ताहरूको दायित्व हो भन्ने हिसाबले हामी लागिराखेका छौँ। मैले घटनाहरूकै सन्दर्भमा कुरा गर्दा करिब 2 वर्ष अगाडि 22 जना नेपाली युवतीहरूलाई दिल्लीको एउटा फ्ल्याटमा राखेर त्यो फ्ल्याटको सञ्चालक नेपालीहरू, नेपाली श्रीमान श्रीमती जसको एउटा सानो छोरी पनि थिइन्, 22 जना युवतीहरूलाई त्यहाँ राखेर इन्डियामा चाहिँ अहिले कस्तो छ भने एउटा ई स्कर्ट्स भन्ने एउटा चाहिँ ऊ हुन्छ, एउटा कम्पनी जस्तो उनीहरूले खोल्छ अनि वाट्सएप मार्फत यौन व्यवसायको निम्ति चाहिँ उनीहरूले काम गर्ने। जस्तो त्यो वाट्सएपमा कुनै मान्छेले चाहिँ हेलो गर्ने बित्तिकै उनीहरूले चाहिँ के हो उनीहरूलाई आवश्यकता परेको भनेपछि मलाई चाहिँ यस्तो केटीहरू चाहियो भनेर त्यो ग्राहकले चाहिँ उनीहरूलाई माग्छ। मागिसकेपछि उसले चाहिँ अब नेपालीहरू चाहियो भनेर मागिसकेपछि उसले नेपाली युवतीहरूको फोटोहरू पठाउँछ। त्यो ग्राहकले त्यो फोटोहरू मध्येबाट सेलेक्ट गर्छ र उसले चाहिँ ती युवतीहरूलाई सप्लाई गरिदिन्छ। यस्तो ढङ्गले पनि त्यहाँ यौन व्यवसाय चलिराखेको छ। मैले अघि यहाँलाई जसरी मुम्बई, दिल्ली, पुणे, कलकत्ता लगायतको चाहिँ कोठीको कुरा गरिराखेको थिएँ, अब कोठीको स्वरूप चेन्ज भइराखेको छ अहिले, त्यसरी प्रोस्टिट्युसन भइराखेको छ। त्यस्तो घटनामा हामीले विशेष गरी मानव बेचबिखन अनुसन्धान ब्युरोलाई पनि म विशेष धन्यवाद दिन्छु। यहाँबाट हामीले चाहिँ समन्वय गरेर हाम्रो टिम लागेर ती दिदीबहिनीहरू, ती युवतीहरूलाई उद्धार गरेर पनि हामीले नेपाल लिएर आयौँ। है, त्यति मात्रै होइन, जीबी रोडमा कोठी नम्बर 64मा बेचिएकी एकजना 19 वर्षीय नेपाली युवती, उनको परिवारले हामी समक्ष कहाँ कहाँबाट हामीसँग सम्पर्कमा आउनुभयो उहाँहरू र आइसके पछाडि हामीले उनको उद्धार गऱ्यौँ। र त्यो कोठी नम्बर 64सँग जोडिएका थुप्रै अरू कथाहरू पनि छन्, त्यसको सञ्चालकदेखि होइन थुप्रै रिस्क पनि थियो हामीलाई त्यति बेला। हामीलाई धेरै मान्छेहरूले एकदमै विभिन्न ढङ्गले त्रासको वातावरण सिर्जना गरिदिने होइन, यो यस फलानु मान्छेले सञ्चालन गरे हो, तिमीहरूलाई भोलि अप्ठ्यारो पर्न सक्छ भन्ने जस्ता। र त्यो केसमा हामीले रातारात ती युवतीलाई, हामीसँग फन्ड पनि हुँदैन, हामीले धेरै ठाउँमा हार गुहार गरेर हामीले चाहिँ रातारात उनलाई चाहिँ फ्लाइट मार्फत काठमाडौँ लिएर आयौँ। काठमाडौँमा राखेर भोलिपल्ट चितवनमा एउटा संस्थाको सेल्टरमा राखेर अनि केही समयपछि हामीले परिवारको जिम्मा लगाएको घटना पनि हामीसँग छ।
जस्तो कतिपय सुनिन्छन् यस्ता अपुष्ट खबरहरू पनि, अब यहाँहरूले त्यही क्षेत्रमा काम गर्नुभयो भएर अलिक नजिकले तपाईँहरूलाई थाहा हुन्छ यो विषयमा चाहिँ। नेपालकै त्यस्ता उच्च पदमा भएका, एउटा भनौँ न जिम्मेवार पदमा बसेका व्यक्तिहरूले पनि अवैध रूपमा भारतको विभिन्न ठाउँमा चाहिँ कोठी सञ्चालन गरिरहेका छन् भन्ने किसिमका खबरहरू पनि यदाकदा आइरहेछन्। यहाँहरूले त्यो विषयमा केही कुराहरू थाहा पाउनु भएको थियो?
अब यो काम गर्दै गर्दा त्यस्ता घटनाहरू हामीले त्यस्ता विषयहरू सुनेका पनि छौँ र प्रत्यक्ष रूपमा त्यसको इन्भेस्टिगेसनमा नेपाल प्रहरी लाग्दै गर्दाखेरि पनि हामी पनि सँगसँगै ती घटनाहरूमा चाहिँ हामी लागेका पनि छौँ। अब कतिपय नेपालकै अदालतहरूमा मुद्दाहरू दर्ता गर्ने क्रममा पनि त्यस्ता व्यक्तिहरू जसले यहाँबाट मात्रै सप्लाई गर्ने होइन, भारतमा नै कोठी सञ्चालन गरेको र उनीहरू विरुद्ध चाहिँ नेपालका अदालतहरूमा मुद्दा दर्ता भएको, मुद्दा फैसला भएर उनीहरू जेलमा समेत परेका घटनाहरू पनि हाम्रो चाहिँ भनौँ न हाम्रो अन्डरस्ट्यान्डिङमा हामीले चाहिँ प्राप्त गरेका छौँ। त्यति मात्रै होइन, त्यस्ता व्यक्तिहरू चाहिँ कतिपय राजनीतिक पहुँचमा भएका मान्छेहरूसँग जोडिएका कुराहरू पनि बारम्बार आउने गरेका छन् है। तर हामीले दुःखका साथ के भन्नुपर्छ भने त्यस्ता व्यक्तिहरू चाहिँ अदालतबाट छुटेका होइन, उनीहरूको चाहिँ छिटोभन्दा छिटो फैसला हुने गरेको। महान्यायाधिवक्ताको कार्यालयमा म आफै गएर महान्यायाधिवक्तासँग छलफल गर्दाखेरि झन्डै 300 भन्दा बढी मानव बेचबिखन र ओसार पसारका मुद्दाहरू पेन्डिङमा रहेको चाहिँ घटना पनि हामीसँग छन् अहिले पनि सर्वोच्च अदालतमा। जिल्ला अदालत र उच्च अदालतमा सयौँ घटनाहरू पेन्डिङमा छन्। तर त्यस्ता अपराधीहरूका सन्दर्भमा भएका घटनाहरू चाहिँ छिटोभन्दा छिटो फैसला गरेर उनीहरूलाई चाहिँ छुटकारा दिएको र एउटा पीडितले, एउटा प्रभावितले चाहिँ दशौं वर्षसम्म न्यायको निम्ति चाहिँ कुरेर बस्नु परेको र न्याय प्राप्त गर्न नसकेको यस्ता घटनाहरू पनि प्रशस्तै छन्।
फास्ट ट्र्याकमा। र यो पछिल्लो समय न्यायालयप्रति जनआक्रोश पनि त्यो भएर पनि अलिक बढेको कि जस्तो पनि लाग्छ कि यो मात्र केसमा होइन, नागरिकले पाउनुपर्ने न्यायको कुराहरूमा चाहिँ जहिले पनि ढिलाइ हुने, तर पहुँचवालाहरूको चाहिँ फास्ट ट्र्याकमा छिटो छिटोहरू चाहिँ सम्पादन, न्याय सम्पादनको कुरामा जाने।
हो हो वास्तवमा हामी राज्य पुनर्संरचनाका कुराहरू नेपालमा भनौँ न, विशेष गरी गणतन्त्र स्थापना भए पछाडि अहिले हामी सङ्घीयतामा गयौँ। हाम्रो सङ्घीय मोडलमा हाम्रो चाहिँ अदालती प्रक्रियाहरू हिजो जस्तै छन् कि आज परिवर्तन भयो कि भन्ने प्रश्नहरू पनि बारम्बार उठ्ने गरेका छन्, होइन? साँच्चै नै कतिपय चाहिँ पीडित प्रभावितहरूले लामो समय पर्खिँदासम्म पनि न्याय नपाएको, अङ्ग्रेजीमा एउटा भनाइ छ कि justice delayed is justice denied भन्छ क्या, होइन? किन न्याय सम्पादन ढिलो गर्नु भनेको चाहिँ न्याय नदिए बराबर हो भनिन्छ। किनभने त्यो पिरियडमा त्यो एउटा प्रभावितले, पीडितले भोग्नुपर्ने पीडा त त्यसको त कुनै मूल्य छैन नि, होइन? फेरि त्यति मात्रै होइन, अहिले मानव बेचबिखनको घटनामा, ओसार पसारको घटनामा त सरकारवादी मुद्दा हो, सरकारले क्षतिपूर्ति समेत पाउनुपर्ने व्यवस्था समेत चाहिँ गरेको छ, तर साँच्चै हाम्रा पीडित प्रभावितले क्षतिपूर्ति पाछन् त?
कति पाछन् साँच्चै? पाछन् उनीहरूले?
अत्यन्तै कम, अत्यन्तै न्यून। त्यो पनि हाम्रो कानुनमा त पीडकबाट क्षतिपूर्ति भराउने, यदि पीडकबाट भराउन नसकेमा राज्यले त्यो दिएर पछि पीडकबाट राज्यले लिने भन्नेसम्मको कुरा छ। तर त्यो कार्यान्वयनको हिसाबले हेर्ने हो भने त नगण्य नै होला जस्तो लाग्छ।
ओहो, समाज नै पीडक भइरहेछ अहिले।
भइराखेको छ। जस्तो बेचबिखन पीडित प्रभावितहरूलाई समाजले हेर्ने दृष्टिकोण
कतिपय अवस्थामा त के छ भने रेस्क्यु गरेर ल्याइएर पनि फेरि यो समाजले बाँच्नै नदिने विभिन्न किसिमका घोचपेचका कुराहरू, उसलाई समाजमा घुलमिल हुने वातावरणै नदिँदाखेरि फेरि फर्केर त्यही ठाउँमा गएका त्यस्ता धेरै उदाहरण पनि छन्।
एकदम। अब उद्धार भएर आइसके पछाडि नेपालको सन्दर्भमा यहाँले हेर्नुभयो भने जसले सुरक्षित आवासगृहहरू सञ्चालन गर्नुभएको छ, सेफ हाउसहरू चलाउनु भएको छ, करिब करिब हाम्रो कानुन त हेर्ने हो भने सेफ हाउसमा बस्ने समय भनेको 6 महिना हो। कुनै कुनै घटनाहरूमा अलिक लामो समय पनि राख्नुपर्ने अवस्था पनि हुन्छ। तर अब हाम्रा सेफ हाउसहरू कस्ता छन्, होइन, हामीले कसरी सञ्चालन गरिराखेका छौँ, दुःखको साथ भन्नुपर्छ नेपाल सरकारले आफैले सञ्चालन गरेको सेफ हाउस एउटा पनि छैन है। जो सामाजिक सङ्घ संस्थाहरू विशेष गरी गैर सरकारी संस्थाहरूले चलाएका छन्, महिला मन्त्रालयले केही बजेट चाहिँ उनीहरूलाई दिएर सञ्चालन भएका अहिले 5-7 वटा त्यस्ता चाहिँ आवासगृहहरू छन्, होइन। तर त्यहाँ पनि साँच्चै एउटा पीडित प्रभावितले पाउनुपर्ने सेवा सुविधा उसले कति पाएको छ कि छैन, होइन, कति पाउनुपर्ने हो, उसको लागि रोजगारी र स्वरोजगारीको अवसर कसरी सिर्जना गर्ने हो भन्ने कुरा पनि त अहिलेसम्म राम्रोसँग त भएको छैन, चुनौती छ।
पुनर्स्थापना कुरा एकदमै चुनौतीपूर्ण भयो।
पुनर्स्थापनाभित्रको पुनर्स्थापना भने त ल्याएर सेल्टरमा राख्नु मात्रै त होइन, त्यहाँभित्र उसले पाउनुपर्ने चाहिँ मनोसामाजिक परामर्शका कुरा, त्यहाँभित्र उसले पाउनुपर्ने हेल्थको सुविधाका कुरा, होइन। भलै नेपाल सरकारले चाहिँ हेल्थको सन्दर्भमा एउटा राम्रो काम गरेको छ, मैले प्रशंसा पनि गर्छु हरेक ठाउँमा। एउटा OCMC भन्ने एउटा कार्यक्रम छ, होइन। त्यो OCMC कार्यक्रम चाहिँ अहिले देशभरिका 91वटा हस्पिटलमा छ, जहाँ चाहिँ हिंसा र बेचबिखन पीडितहरूका निम्ति चाहिँ त्यहाँ प्राप्त हुने सबै हेल्थ सर्भिसहरू निःशुल्क उपलब्ध छ। तर कतिपय मान्छेलाई यो पनि जानकारी छैन अहिलेसम्म, होइन। जानकारी नहुँदाखेरि उनीहरू त्यहाँसम्म पुग्न सक्दैनन्, होइन, यो पनि अवस्था छ। र अर्को सेल्टरमा बसिसकेपछि उनीहरूको शिक्षाका कुरा, चाहे औपचारिक होस् अथवा अनौपचारिक शिक्षाका कुरा होस्, चाहे उसले त्यहाँभित्र पाउनुपर्ने अन्य सुविधाहरूका कुरा होस्, र अझ बढी गम्भीर विषय चाहिँ मैले त बारम्बार भन्ने गरेको छु, नेपालमै फेलियर भएको एउटा चाहिँ कार्यक्रम चाहिँ स्किल ट्रेनिङ। आज पनि हामी 96मा उद्धार भएर नेपाल आउनुभएका दिदीबहिनीहरूले पनि सिलाइ कटाइ सिक्नुहुन्थ्यो होला, आज पनि हामीले सिलाइ कटाइ सिकाइराखेका छौँ। र ती दिदीबहिनीहरू आफ्नो समुदायमा पुनर्स्थापित भइसकेपछि अथवा पुनर्एकीकरण भइसकेपछि त्यहाँ सिलाइ कटाइ गरेर उहाँले आफ्नो जीवन धान्न सक्नुहुन्छ त? त्यो त सम्भव छैन जस्तो लाग्छ मलाई, होइन। एउटा फेलियर प्रोग्राम भने मैले यो। र अर्को, उहाँहरू सेल्टरबाट पुनर्स्थापित भएको ठाउँबाट परिवारमा अथवा समुदायमा पुनर्एकीकरण हुँदै गर्दा उहाँहरूले प्राप्त गर्ने जुन सिड मनी छ नि, होइन, अहिले पनि तपाईँले हेर्नुभयो भने नेपाल सरकारले 25,000को सिड मनी राखेको छ। अनि हामीले 68मा बनाएको पुनर्स्थापना केन्द्र सञ्चालन कार्यविधिमा परिमार्जन भएको छैन, होइन। मैले चाहिँ के भन्ने गरेको छु भने लैङ्गिक हिंसाका पीडित प्रभावित र यो बेचबिखनको हामीले कुरा गरिरहेका छौँ, बेचबिखनका पीडित प्रभावितहरू जो विशेष गरी अझ रेस्क्यु भएर आउनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, कतिपय सन्दर्भमा दाजुभाइहरू पनि हुनुहुन्छ। फेरि अहिले त पछिल्लो समय त हामी चेलीबेटी बेचबिखनबाट सिफ्ट भएर मानव बेचबिखनमा पुगेका छौँ हामी, होइन। अथवा कतिपय सन्दर्भमा LGBTQI समुदायका साथीहरू पनि हुनुहुन्छ, होइन। सबैका निम्ति र बालबालिकाको निम्ति चाहिँ पहिलो प्रायोरिटी भनेको औपचारिक शिक्षा र 18 भन्दा प्लसका लागि चाहिँ स्किल ट्रेनिङको निम्ति चाहिँ मैले उठाएको विषय के हो भने हामीसँग सिटिभिटी जस्ता प्राविधिक शिक्षालयहरू छन्, त्यहाँ मार्फत कमसेकम एउटा दुईटा अथवा प्रदेश वाइज एक एकवटा भए पनि आवासीय विद्यालयहरू चाहिँ व्यवस्थापन गरिदिने, प्राविधिक शिक्षालयहरू, ती दिदीबहिनीहरूलाई त्यहाँ चाहिँ 6 महिनादेखि 3 वर्षसम्मका कोर्सहरू उनीहरूको क्षमता, योग्यता, दक्षता, रुचि सबैलाई हेरेर चाहिँ ती कोर्सहरू चाहिँ सिकाउने र त्यो कोर्स सिकिसकेपछि उनीहरूलाई चाहिँ स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मका संरचनाहरूमा चाहिँ रोजगारीमा अवसर दिने। यो खालको काम गरिएन भने हामीले अहिलेसम्म पीडितका पक्षमा काम गऱ्यौँ भन्ने जुन कुराहरू छ त्यो चाहिँ अधुरो छ, त्यो कुरा चाहिँ पूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो नि अब मानव बेचबिखनभन्दा अगाडि चेलीबेटी बेचबिखन मात्रै भनिन्थ्यो यहाँले भने जस्तै। कतिपय हाम्रै वरपरको जिल्लाहरू एकदमै मानव चेलीबेटी बेचबिखनमा चाहिँ बदनाम भएका जिल्लाहरू पनि छन्।
हजुर।
त्यसरी भन्नुपर्दा, सिधै भन्नुपर्दा आफ्नै परिवारका बाउबाट, आफ्नै आमाबाट पनि, कतिले आफ्नै दाजुभाइबाट, आफ्नो श्रीमानबाट बेचिएका त्यस्ता धेरै उदाहरणहरू, त्यस्तो स्टोरिजहरू त छताछुल्लै भएर पनि हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ।
हजुर।
तर अहिले पछिल्लो समयमा आएर त्यसको स्वरूपहरू बदलिँदै गए। चेलीबेटी बेचबिखनबाट मानव बेचबिखनमा चाहिँ त्यो शब्द रूपान्तरण भयो भनौँ।
मानव भयो।
बालबालिकाका कुरा त्यसमा जोडिए, युवा युवतीको कुरादेखि लिएर भनौँ न सम्पूर्ण मानवको कुराहरू जोडियो त्यसमा।
हजुर हजुर।
पुरुषहरू पनि बेचिन्छन्, बेचिएका छन् भन्ने पछिल्लो उदाहरणहरूले धेरै प्रश्न पारेका छ, तथ्याङ्कहरू आइरहेछन्। यहाँहरूले पुरुषहरू पनि ठुलो सङ्ख्यामा उद्धार गर्नुभएको छ होइन पछिल्लो समय, त्यसको अनुभव सुनौँ न अलिकति।
हजुर हजुर। अब वास्तवमा हामीले यो काम सुरु गर्दै गर्दा हाम्रो प्रायोरिटी महिला र बालबालिका भनेर हामीले चाहिँ सुरु गरिराखेका थियौँ, होइन। मानव बेचबिखन नै भए पनि पुरुषहरूको बेचबिखन चाहिँ प्रायः जसो पहिला यो 8-10 वर्ष 12-15 वर्षदेखि हेर्दाखेरि चाहिँ नेपालका पुरुषहरू वैदेशिक रोजगारीको लागि चाहिँ विदेश जाने र वैदेशिक रोजगारीमा चाहिँ उनीहरूलाई भनेको काम नदिने, भने अनुसारको तोके अनुसारको तलब नदिने, यस्ता खालका कुराहरू आउँथे त्यहाँनिर, होइन। र अर्को चाहिँ उनीहरूलाई चाहिँ एउटा दास जस्तो भनौँ न, होइन, हामीले जुन अघि दासताको कुरा गरेका थियौँ नि, होइन, अहिले चाहिँ आधुनिक युगको दासता भन्छ यसलाई, है, त्यस्तो खालको कुराहरू हुन्थ्यो। तर पछिल्लो समय चाहिँ विशेष गरी यो प्रविधिको विकास भए सँगसँगै अहिले त अब मैले यहाँलाई के भनौँ जस्तो लाग्यो भने हामी सानोदेखि नै चेलीबेटी बेचबिखन भन्दै गर्दा हामी टेलिफिल्महरू फिल्महरूमा हेर्थ्यौँ नि, होइन। कोही मान्छे एकदम सुटेड बुटेड मान्छे अब जो इन्डियातिर बस्थ्यो अथवा चाहिँ सहरमा बस्थ्यो, गाउँमा चाहिँ जान्थ्यो, रेडियोहरू बोकेर जान्थ्यो, अनि त्यहाँ फकाइ फुलाइ गर्थ्यो, कसैलाई बिहेको नाटक गर्थ्यो, लगेर मुम्बईमा बेच्थ्यो, होइन, अथवा कसैलाई चाहिँ विभिन्न बहानामा पुर्याउँथ्यो। त्यो चाहिँ उसको पहुँच अथवा उसले त्यो बेचबिखनको निम्ति ऊ चाहिँ गाउँसम्म जाने खालको चाहिँ अवस्था थियो। आज प्रविधिको कारणले, होइन, संसारको जुनसुकै कुनामा बसेर एउटा औँला दबाएर ऊ चाहिँ त्यो पीडित प्रभावितसम्म पुग्न सक्ने वातावरण त निर्माण भयो अहिले त, होइन। अहिले त गाउँ गाउँ जान पर्दैन, होइन, गाउँबाट सहरसम्म, सहरबाट अर्को देशसम्म पुर्याउने चाहिँ अवस्था सिर्जना भएको छ, होइन। म अहिले आन्तरिक बेचबिखनको सन्दर्भमा यहाँसँग त्यो पनि छलफल गरौँला अहिले, होइन। हाम्रा दिदीबहिनीहरू एउटा दुर्गम गाउँबाट काठमाडौँको डान्स बारमा अनि काठमाडौँको डान्स बारबाट अफ्रिकाका केन्या लगायतका देशहरूको डान्स बारमा पुगेका र त्यहाँबाट उद्धार भएका घटनाहरू पनि हामीसँग छन्। आज युरोप पुगेका घटनाहरू पनि हामीसँग छन्, होइन। आज चाइनामा दुलै बनाएर चाहिँ नेपाली युवतीहरूलाई चाहिँ लगेका घटनाहरू पनि हामीसँग छन्, होइन। यस्ता थुप्रै घटनाहरू हामीसँग छन्। र मैले चाहिँ अब यहाँ कहाँनिर जोड्न खोजेँ भने पुरुषहरूको सन्दर्भमा चाहिँ पछिल्लो समय केही महिना अगाडि मात्रै हामीले भारतको उत्तराखण्ड, जो चाहिँ हाम्रो सुदूरपश्चिमको नजिकै पर्छ, त्यहाँबाट 58 जना नेपाली युवाहरू पुरुषहरूको उद्धार गऱ्यौँ। त्यो घटना कसरी आयो भन्नुहुन्छ भने थुप्रै युवाहरूलाई अनलाइन मार्फत जबको लागि आजभोलि फेसबुकमा पनि आउँछ नि, तपाईँ बेरोजगार हुनुहुन्छ आउनुहोस् हामीसँग सम्पर्क गर्नुहोस् हैन, हामी तपाईँलाई चाहिँ महिनामा यति कमाउने बनाउँछौँ भन्ने खालका चाहिँ आउँछ नि।
डिजिटल एडभर्टिजमेन्टहरू देखिरहन्छौँ हामीले, हो।
त्यस्तै एडभर्टिजमेन्टबाट युवाहरू आकर्षित हुनुभयो। इन्डियाको निम्ति उहाँहरूलाई बोलाइयो। काम के गर्ने भन्दा मार्केटिङको काम गर्ने। अब कसरी गर्ने त मार्केटिङ? तपाईँले त मार्केटिङ जान्नु भएको छैन भनेपछि तपाईँले सुरुमा रजिस्ट्रेसनको लागि यति पैसा तिर्नुपर्छ, त्यसपछि ट्रेनिङको लागि यति पैसा तिर्नुपर्छ है भन्दै उहाँहरूलाई बोलाइयो। बोलाइसकेपछि अब उहाँले केही पैसा तिर्नुभयो, 30-40 हजार आइसी तिर्नुभयो। उहाँलाई त अपेक्षा छ महिनामा 50,000 आइसी त म कमाउँछु भनेर उहाँलाई त्यो आश्वासन दिएको छ। अनि त्यहाँ पुगिसकेपछि उहाँलाई के भन्ने हो त भन्दा तिम्रो नजिकका साथीभाइ नातागोता को को छन् तिनीहरूको नाम टिप, एड्रेस टिप, फोन नम्बर tip, qualification tip, घरको अवस्था आर्थिक अवस्था के हो टिप भनेर उनीहरूलाई लिस्टहरू बनाउन लाग्यो। अब त्यहाँ त एक्सेल सिटमा तयार गर्न थालियो र उसले चाहिँ अन्य आफूले चिने जानेको मान्छेलाई फेरि बोलाउने र फेरि तिनीहरूसँग त्यसरी नै पैसा लिने। अनि बिस्तारै के गर्ने त भन्दा तिमीले आधार कार्ड बनायौ भने तिमीलाई सहज हुन्छ इन्डियामा काम गर्नलाई भन्ने। अर्को तिमीलाई चाहिँ स्पेसल एउटा इन्सुरेन्स हुन्छ, भोलि तिमीलाई केही भयो भने तिम्रो अर्को तिम्रो परिवारसँग, तिम्रो छोराछोरीसँग, तिम्रो अर्को पुस्तासँग पनि त्यो चाहिँ पैसा आइरहन्छ है भन्ने खालका आश्वासनहरू दिएर थप पैसाहरू माग्ने। यसरी चाहिँ उनीहरूलाई ठगी गरेको, खान नदिएको, राम्रोसँग खान नदिएको होइन, एकै ठाउँमा थुनेर राखेको। र त्यही सन्दर्भमा चाहिँ एकजना ताप्लेजुङको 29 वर्षीय एकजना युवाले प्रतिकार गरे र प्रतिकार गर्दै गर्दा उनलाई कुटी कुटी मारियो त्यहाँनिर। र मारिसकेपछि त्यो घटना आइसकेपछि हामीलाई त्यति बेला त्यहाँको चाहिँ सिडिओ नेत्र शर्मा हुनुहुन्थ्यो, उहाँ र त्यहाँको डिएसपीले हामीलाई सम्पर्क गर्नुभयो। मानव बेचबिखन अनुसन्धान ब्युरोमा नि उहाँहरूको कुरा भएछ। अनि ब्युरोमा घटना आउने बित्तिकै गर्व पनि के लाग्छ हामीलाई भने जति पनि घटनाहरू ब्युरोमा आउँछन् इन्डियासँग रिलेटेड, ती घटनाहरू चाहिँ ब्युरोले एम्बेसी मार्फत अथवा डिरेक्टली पनि हाम्रो किन इन्डियासँग सम्पर्क गर्छ। र हाम्रो टिममा त्यो आइसकेपछि हामीले हाम्रो टिममा छलफल गऱ्यौँ र दूतावाससँग र ब्युरोसँग समन्वय गरेर हाम्रो टिम चाहिँ त्यहाँ एक हप्तासम्मको इन्भेस्टिगेसन गरेर हाम्रो टिमले त्यहाँ गएर है गरिसकेपछि सयौँ युवाहरू छन् यहाँ भन्ने कुरा आयो होइन। आइसकेपछि हामी चाहिँ रेस्क्यु अपरेसन सुरु गर्ने भनेर त्यहाँको प्रहरीसँग हामीले चाहिँ काम गर्दै गर्दा 58 जनाको रेस्क्यु भयो। नेपालको संसदमा समेत यो विषय उठेको अवस्था थियो। त्यति बेलाको परराष्ट्र मन्त्रीले समेत आफ्ना चाहिँ सोसल मिडियाहरूमा त्यो कुरा पनि लेख्नु भएको थियो। अनि 58 जना मात्रै किन भयो भन्नुहुन्छ भने 58 जनाको उद्धार भइसकेपछि त्यहाँकै प्रहरीले हामीलाई स्टप गरायो। किन भन्दा यहाँको संसदमा बज्यो, यहाँ आवाजहरू उठे, मिडियाहरूमा आयो, सारा बिबिसीदेखि विभिन्न मिडियाहरूमा यसरी चाहिँ अहिले पनि चाहिँ यसरी एउटा दासको रूपमा चाहिँ मान्छेलाई राखिया छ र मारियो भन्ने खालको घटना आइसकेपछि त्यहाँको प्रहरीले चाहिँ हामीसँग सल्लाह गरेर अब यो काम चाहिँ नगरौँ है, छोडिदिउँ, अब केही त्यस्तो आयो भने बरु हामी नै गर्छौँ, हामी नै तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामीले चाहिँ त्यति बेला 58 जनाको उद्धार गऱ्यौँ र त्यो ऱ्याकेट त्यहाँ जहाँ चाहिँ चलाइएको थियो त्यो त्यहाँ बन्द भयो। एउटा घटना यो छ। दोस्रो घटना गत वर्षको जम्मू काश्मीर नाम सुन्ने बित्तिकै हामीलाई के को याद आउँछ त भन्दा त्यहाँको लडाइँ होइन, बम विस्फोट, इन्डिया र पाकिस्तानको चाहिँ वर्षौँदेखिको झगडा छ नि त्यहाँ त।
हो।
त्यस्तो ठाउँमा तराईका केही जिल्लाका पुरुषहरू जहाँ केही बालकहरू पनि थिए, उनीहरूलाई त्यहाँ चाहिँ दैनिक ज्यालादारीमा काम पाइन्छ भनेर इन्डियाबाट बिहारबाट कोही मान्छे चाहिँ तराईको गाउँ गाउँमा आउँदो रहेछन्, उनीहरूले लिएर जाने, दिनको 1000 आइसी चाहिँ तिमीहरूको कमाइ हुन्छ भनेर लिएर गए। 30,000 आइसी पाइने भयो भनेर त्यहाँका युवाहरू, युवा पनि नभनौँ 60 वर्ष उमेर पुगेका समेत केही मान्छेहरू थिए र 18 भन्दा कमका पनि केही थिए, उनीहरू त्यहाँ पुर्याइए। पुर्याइसकेपछि उनीहरूलाई चाहिँ नालाहरू सफाइ गर्ने काम गर्ने हो भनेर लगाएर रहेछ। तर त्यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनाउने होइन, अनि बिहान उठेर ट्रकमा बस्ने, ट्रकमा सर्र त्यो काम गर्ने ठाउँमा जाने, दिनभरि काम गर्ने, बेलुकी ट्रकमै फर्किने, एउटा चाहिँ बन्द ठाउँमा उनीहरूलाई चाहिँ थुनेर राख्ने, उपचार पनि राम्रो नगराउने, बिरामी भएकालाई खान पनि राम्रो नदिने है। र त्यहाँबाट भागेका दुईजना युवाहरू हाम्रो सम्पर्कमा आइपुगे र हामीले त्यसको इन्भेस्टिगेसन गऱ्यौँ। र इन्भेस्टिगेसन गर्न जाँदाखेरि हाम्रो टिमको टिम लिडर त्यहाँ चाहिँ त्यहाँको आर्मीबाट डिटेन हुनुभएको छ केही घन्टाको लागि। कहाँ त्यो त एकदमै रिस्क ठाउँ, त्यहाँ त कोही पनि आउन नपाउने ठाउँ होइन, त्यस्तो भएको छ। र पछि चाहिँ फेरि उहाँहरूकै सहयोगमा हामी यस्तो यस्तो हो भनेर डकुमेन्टहरू हामीले चाहिँ त्यहाँ चाहिँ एटेम्प गरिसके पछाडि अनि उनीहरूको सहयोगले हामीले 2 पटक गरेर 64 जना नेपाली पुरुषहरूको उद्धार गरेका छौँ।
अब तरिका फेरियो, बाटो फेरियो, अघि नै पनि हामीले भन्यौँ। अब त महिला चेलीबेटीहरूको मात्रै कुरा भएन, बालबालिका पुरुषहरू पनि बेचबिखनमा पर्ने भए, ह्युमन ट्राफिकिङमा उनीहरू पनि पर्ने भए भन्ने कुराहरू यहाँकै उदाहरणबाट प्रष्ट भएको छ। अहिले यो ग्लोबल इस्युज नै भइरहेछ। जस्तो हामी नेपालको बेसमा भएर कुराकानी गर्दाखेरि नेपालीहरूको बढी हामीले चाहिँ इस्युजहरूलाई बढी थाहा छ भने अब हाम्रो देशभन्दा बाहिर पनि इन्टरनेसनल लेभलमा जाने भने त्यहाँ पनि विभिन्न किसिमबाट ह्युमन ट्राफिकिङका इस्युजहरू भएर मरेका कुराहरू छन् होइन।
हजुर, धेरै छन्।
यस्ता कुराहरू अहिले ग्लोबल इस्युजहरू बनिरहेछ। तर हाम्रो देशले यो विषयमा कतिको गम्भीरतापूर्वक लिएको जस्तो लाग्छ यहाँलाई?
अब काम गर्ने क्रममा मैले यहाँलाई भने एउटा राज्यले गर्नुपर्ने दायित्वका कुरा, पहिलो कुरा त कानुन नै हो। बिना कानुन त केही पनि काम गर्न सकिँदैन। 2064मा पहिलो पटक मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन बन्यो। 2065मा नियमावली बन्यो। 68मा पुनर्स्थापना केन्द्र निर्देशिका बन्यो। हो,
तर यो सिलसिला त कति सदियौँ वर्ष अगाडिदेखि थियो।
एकदमै एकदमै हो, आयो।
त्यो 7 सालमा प्रजातन्त्र पनि त आयो नेपालमा, त्यो पछि पनि कति व्यवस्थाहरू फेरिए, कुनै कानुन लेखिया थिएन।
कुनै कानुन थिएन, कुनै कानुन थिएन। यतिसम्म कि अब कति कुरा गर्न मिल्छ त्यो बेलामा यहाँले पनि अघि नै प्रसङ्ग उठाउनु भएको थियो, दरबारमा विशेष गरी दरबारभित्रै पनि महिलाहरूलाई ल्याउने र त्यहाँ चाहिँ उनीहरूमाथि शोषण गर्ने, यौन शोषण गर्ने खालका घटनाहरू त हामीले थुप्रै पनि सुनेका छौँ। काठमाडौँकै वरिपरिका जिल्लाहरूका महिलाहरू होइन, विशेष कुनै एउटा स्पेसिफिक समुदायका भनौँ न, अझ लेखिएकै छन्।
लेखिएकै छन् कतिपय इतिहासमा कि राम्रा जुन पनि घरमा महिलाहरू छन् उनीहरू झ्यालमा देख्यो भने राणा प्रधानमन्त्रीहरूले दरबारमा बोलाउँथे अरे,
हो हो हो, एकदमै हो। राम्रा युवतीहरू देखे भने बोलाउने या आफ्ना चाहिँ सुरक्षाकर्मीहरू पठाएर उनीहरूलाई जबरजस्ती लिएर आउने हो र सुसारेको रूपमा राख्ने, तर उनीहरूमाथि चाहिँ यौन शोषण गर्ने यस्ता घटनाहरू त हामीले लेखिएका इतिहासहरूमा पनि हामीले देखेका छौँ।
ल्याउने, र त्यसपछि उनीहरू छन् छन्।
र राज्यको कुरा गर्दाखेरि राज्यको मैले अघि भने पोलिसीको कुरा, पोलिसी पनि के हो त भन्दा समय अनुकूल हुनुपर्छ फेरि, होइन। अहिले हामी सङ्घीयतामा गएको 8 वर्ष प्लस भयो, संविधान बनेको त 10 वर्ष भइसक्यो। 2072को संविधान अहिलेसम्मको उत्कृष्ट संविधान भन्ने गरेका छौँ हामीले। अधिकारको क्षेत्रमा हेर्दाखेरि हो पनि फेरि, होइन। जनयुद्ध जनआन्दोलन पछाडि यति ठुलो चाहिँ एउटा अधिकारको क्षेत्रमा कानुन त परिवर्तन आएको कुरालाई त हामीले स्वीकार गर्नुपर्छ। तर राज्यले समयअनुकूल कानुन परिमार्जन नगर्दाखेरिका समस्याहरू त हामीले अहिले पनि भोगिराखेका छौँ, होइन। त्यहाँ ऐन छ तर प्रदेश संरचना छ, आजसम्म त्यो कानुनले प्रदेश चिन्दैन। 68मा बनेको राष्ट्रिय चाहिँ मापदण्ड एउटा चाहिँ बन्यो, स्ट्राटेजिकल्ली एउटा स्ट्राटेजिक प्लान बनेको थियो, त्यो अहिलेसम्म चाहिँ फेरि 78मा त्यो सकियो, 10 वर्ष थियो, त्यसपछि जसरी बन्नु पर्थ्यो त्यो बनेको छैन। अर्को हामी इन्डियामा बसेर रेस्क्युको काम गरिराखेका छौँ। हामीले कहिलेकाहीँ इन्डियाभन्दा बाहिरका कन्ट्रीहरूमा पनि त्यस्ता घटनाहरू आयो भने त्यहाँका हाम्रा कूटनीतिक नियोगहरू र हाम्रा राजदूतावासहरूसँग समन्वय गरेर केही उद्धारका कामहरू पनि गरेका छौँ। तर भारतमा त हामी प्रत्यक्ष त्यहीँ बसेर काम गर्दै गर्दाखेरि कतिपय सन्दर्भमा कस्तो आउँछ भने हामीले उद्धार गर्ने मेकानिजम के हो त? एसआइपी भन्छ, होइन, एउटा स्पेसिफिक प्रोसिजर हुन्छ नि, होइन, त्यो स्पेसिफिक प्रोसिजर छैन हामीसँग। सोध्नुहुन्छ कतिपयले तपाईँहरू कस्तो खालको चाहिँ प्रोसिजर अपनाउनुहुन्छ भन्दाखेरि हामीलाई जस्तो ठिक लाग्यो त्यही प्रोसिजर अपनाउँछौँ भन्ने गर्छु कि मैले, होइन। त्यो छैन हामीसँग। भनेको उद्धार र पुनर्स्थापना गर्ने कानुन छैन अहिलेसम्म, मेकानिजम छैन हामीसँग, होइन। दोस्रो कुरा पोलिसीगत हिसाबले हेर्दाखेरि एउटा पालेर्मो प्रोटोकल भन्ने छ, जो चाहिँ संयुक्त राष्ट्रसङ्घले सन् 2000मा अन्तर्राष्ट्रिय अपराध नियन्त्रणका निम्ति बनाएको एउटा चाहिँ कानुन हो। त्यो कानुनमा नेपालले हस्ताक्षर गरेको छ है।
र धेरै लामो प्रयास, अभियन्ताहरूको धेरै लामो प्रयासपछि 2020मा त्यो कानुन हाम्रो संसदले पारित गर्यो। मलाई खुसी पनि लाग्छ, त्यो पारित भएको दिनमा म आफै पनि संसदभित्र उपस्थित हुने अवसर प्राप्त गरेका थिएँ। हामी जस्तै केही साथीहरू, हामीलाई त्यहाँ खबर भयो आज यो विषयमा छलफल हुँदैछ भनेपछि हामी चाहिँ त्यहाँ गयौँ र माथि बसेर संसदहरूले बोलेका र त्यो कानुन चाहिँ पास भएको दिन 2020मा। आज 2025मा छौँ नि हामी त, होइन? आजसम्म त्यो पालेर्मो प्रोटोकललाई टेकेर बनाउनु पर्ने कानुनहरू जे जे छन् नि, ती कानुनहरू बनेका छैनन्। यदि ती कानुनहरू बनेका भए
किन बनेनन् होला?
राज्यको उदासीनता, प्रायोरिटी भएन। मैले त के भन्ने गरेको छु भने जो राज्यको माथिल्लो तहमा छन् नि, जबसम्म उनीहरूका छोरीहरू बेचिँदैनन् नि तबसम्म उनीहरूमा त्यो संवेदना आउँदैन कि जस्तो लाग्छ मलाई त।
तितो सत्य अलिकति रुड भएर नै भन्नुपर्ने अवस्था छ।
तितो सत्य हो यो, भन्नै पर्ने बाध्यता छ। किनभने त हामीले भोगेका छौँ नि त। हामीले यति राम्रो, यति एउटा चाहिँ संवेदनशील विषयमा मानवीय हिसाबले काम गर्दै गर्दाखेरि पनि राज्यका निकायहरूले जुन संवेदनशीलता देखाउनु पर्ने हो नि, कतिपय सन्दर्भमा त हामीले पाएको छैनौँ नि त्यो त। फेरि मैले सबैलाई भन्न खोजेको छैन यो, होइन? सबभन्दा ठुलो कुरो त बिग हार्ट चाहिँदो रहेछ नि त, मन चाहिँदो रहेछ नि त। संवेदनशीलता भनेको त मनबाट आउने चिज हो नि।
दलहरूको स्वार्थको लागि त फेरि रातारात अध्यादेश ल्याएर सबै कुराहरू पास हुन्छ।
गर्छन् गर्छन्, तर आजसम्म किन मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन चाहिँ संशोधन भएन त नि, होइन र? यस्तो छ नि त अवस्था त। र दलहरूका घोषणापत्रहरू बन्छन्, निर्वाचन आउँदैछ नि, घोषणापत्र त बन्छन् नि। अब मैले यो दुनियाँमा म के के न गर्छु भनेर राज्य सत्तामा पुगेका मान्छेहरूसँग बसेर पनि छलफल गरेको छु क्या। यो विषयको संवेदनशीलता पनि मैले उनीहरूलाई सुनाएको छु। मैले भने यहाँलाई आजसम्म कम्तीमा 10वटा गृहमन्त्रीलाई त मैले पत्र नै लेखेर दिएको छु मेरो संस्थाको तर्फबाट, म एउटा चाहिँ यहाँको एउटा लिडरसिप भएको हिसाबले, होइन? आहा, कति राम्रो कुरा ल्याउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, यो विषयवस्तु बुझेको मान्छे कहाँ तपाईँ आउनु भएको छ भनेका छन्, तर भोलिपल्टदेखि बिर्सेका छन् तिनीहरूले। त्यस कारणले गर्दा पोलिसीमा काम गर्नु पर्यो। अर्को राज्यको माथिल्लो तहमा बस्ने मान्छेहरूमा त्यो संवेदनशीलता हुनु पर्यो। मानव बेचबिखन अनुसन्धान ब्युरो बन्नु नेपालको कन्टेक्स्टमा एउटा अत्यन्तै ठुलो उपलब्धि हो भन्ने लाग्छ मलाई। यो मैले राज्यले के गरेको छ भन्दै गर्दा विगत 6 वर्ष अगाडि
उपलब्धि त्यति एउटा चाहिँ मान्नुहुन्छ।
त्यो एउटा उपलब्धि भयो। आज झन्डै 60-70 जना प्रहरीहरू सिभिल ड्रेसमा मानव बेचबिखनका घटनाहरूको अनुसन्धानको निम्ति खटिनु भएको छ। राज्यले त्यो व्यवस्था गरेको छ है। भलै उहाँहरूका धेरै समस्याहरू छन्, रिसोर्सका समस्याहरू छन्, साथीहरूले सेयर गर्नुहुन्छ, होइन? त्यस्तो अवस्था छ। अर्को महिला बालबालिका मन्त्रालयमा मानव बेचबिखन नियन्त्रण शाखा भन्ने एउटा शाखा छ, उपसचिवले नेतृत्व गर्नुहुन्छ। अर्को मानव अधिकार आयोगले पनि मानव बेचबिखन हेर्ने एउटा बेग्लै शाखाको चाहिँ स्थापना गरेको छ। अर्को महिला आयोगले पनि समय समयमा मानव बेचबिखनका घटनाहरूमा विशेष गरी महिलाहरूसँग केन्द्रित भएर चासो व्यक्त गर्ने गरेका छ, होइन? यी कुराहरू चाहिँ उपलब्धि हुन् भन्ने लाग्छ मलाई।
उहाँहरूबाट जस्तो भनौँ न मन्त्रालयबाट सरकारी निकायबाट आउने तथ्याङ्कहरू सही छन्?
हरेक वर्ष महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगले आफ्ना फरक फरक रिपोर्टहरू पब्लिस गर्ने गरेका छन्। राष्ट्रिय प्रतिवेदन भन्छौँ त्यसलाई हामी, हाम्रो आधिकारिक डाटाहरू। मैले त केही कार्यक्रमहरूमा सरकारी निकायकै कार्यक्रममा के भनेको छु भने दुवै सरकारी निकाय यसलाई कम्बाइन गरेर एउटै रिपोर्ट निकाल्नु पाए अझ राम्रो हुन्थ्यो कि, किनभने रिपोर्ट फरक फरक आइदिन्छ क्या, है, कुनलाई विश्वास गर्ने, होइन?
कुनलाई विश्वास गर्ने?
एउटा त्यो छ। र अर्को गभर्मेन्ट एजेन्सीले पब्लिस गर्ने रिपोर्टमा चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोबाट आउने रिपोर्ट त त्यसलाई आधिकारिक नै हामीले मान्नै पर्यो, किनभने कतिवटा केस दर्ता भए, कतिजना पीडित प्रभावितहरूले केस दर्ता गरे, कतिजना पीडकहरू थिए त्यसमा, कतिजना अहिले एरेस्ट भएका छन्, जेलमा छन्, होइन, अथवा हिरासतमा छन्, कतिजना फरार छन् भन्ने कुरा त त्यहाँ आउने भयो, पुलिसकोमा त आउने भयो, होइन? अब बाँकीको सन्दर्भमा चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूले काम गरिराखेका छन्, होइन? म यहाँलाई स्मरण गराउन चाहन्छु, भारतबाट उद्धार गरेर ल्याउँदै गर्दाखेरि 2016 भन्दा अगाडि एम्बेसीसँग पनि आधिकारिक रेकर्ड खासै हुन्थेन। हामीले नै पहल गरेर के भन्यौँ भने रिप्याट्रिएसन लेटर बिना रिप्याट्रिएसन नगरौँ, स्वदेश फिर्ती नगरौँ, कमसेकम उद्धार भइसकेपछि हरेक उद्धारको रेकर्ड एम्बेसीसँग होस् र एम्बेसीले फलानु मान्छे उद्धार भएको छ, फलानु मान्छेलाई फलानु संस्थाको जिम्मेवारीमा चाहिँ स्वदेश फिर्ती गराइएको छ भन्ने खालको एउटा रेकर्ड राख्ने मेकानिजम बनाउँ भनेर हामीले सुरु गऱ्यौँ। आज 2018देखि आजसम्म आउँदाखेरि किन इन्डियाले उद्धार गरेर नेपाल फिर्ता गरेका जति पनि घटनाहरू छन् नि, हरेक घटनाका फाइलहरू छन् हामीसँग है। त्यो चिज राख्नको निम्ति नेपाल सरकारले एउटा एकीकृत तथ्याङ्क प्रणाली नबनाएसम्म ती रिपोर्टहरूलाई 100% आधिकारिक मान्ने आधार चाहिँ अलिकति कम हुन सक्छ भन्ने लाग्छ मलाई।
यसमा पनि गृह कार्य गर्न र जिम्मेवार हुन आवश्यक देखियो।
हुन जरुरी छ। इभन कुनै पनि संस्थाले उद्धार गरेको छ भने त्यसको रिपोर्टिङ कहाँ हो, नेपाल सरकारको कुन निकायमा गर्नुपर्ने हो, कहाँ हो त्यो एकीकृत तथ्याङ्क प्रणाली, महिला मन्त्रालयमा हो कि? अहिले त हेर्नुभयो भने मानव बेचबिखन नियन्त्रण शाखा अन्तर्गत महिला मन्त्रालयमा महिला मन्त्रालयको सचिवको नेतृत्वमा NCCST भन्ने एउटा बडी छ है। त्यो बडी भनेको के बडी हो त्यो त भन्दाखेरि चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका निम्ति होइन एउटा सबैभन्दा हाइएस्ट बडी हो कि नेपालको। हेर्नुहोस् है, त्यो बडीमा जाने हो कि अथवा नेपाल प्रहरीमा जाने हो कि कहाँ हो त त्यो रिपोर्टिङ गर्ने हरेक घटनाको? त्यसो गर्न सकियो भने त एकीकृत तथ्याङ्क प्रणाली बन्थ्यो। हामीलाई यो तथ्याङ्कप्रतिको जुन प्रश्न छ नि त्यो प्रश्न उठाउनु पर्ने अवस्था थिएन होइन। त्यहाँ जान जरुरी छ। त्यहाँ नगएसम्म चाहिँ यी रिपोर्टहरू कतिपय त रिपोर्टहरू आएनन् होला नि त। सबै सङ्घ संस्थासँग नेपाल सरकारका निकायको पहुँच पनि भएन होला नि त। सबै संस्था दूरदराजमा बस्ने, उदाहरणको लागि सुदूरपश्चिमको चाहिँ एउटा दूरदराजमा बसेर ह्युमन ट्राफिकिङको विरुद्धमा काम गर्ने कुनै संस्था रहेछ भने त्यो त मन्त्रालयसँगको पहुँचमा त छैन होला होइन। तपाईँले त्यो रिपोर्टमा हेर्नुभयो भने काठमाडौँमा बसेका केही 8-10 वटा संस्थाहरूको रिपोर्टहरू त्यहाँ आइराखेको हुन्छ, उनीहरूको नामसहित आइराखेको हुन्छ। म आफैले पनि त्यसमा काम गरेको छु। मैले मन्त्रालयले नै जिम्मेवारी दिएर मैले चाहिँ एउटा वर्षको 2078 को रिपोर्ट मैले आफैले लेखेको हुँ। मैले पनि त सकिनँ होला नि त सबै कुराहरू समेट्न त होइन। त्यसकारण त्योतर्फ चाहिँ अग्रसर हुन जरुरी छ भन्ने लाग्छ।
यो ह्युमन ट्राफिकिङको कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समय पुरुष, महिला अन्यभन्दा पनि बालबालिकाहरू अत्यन्तै जोखिममा छन्। पछिल्लो समय चाहिँ यो ह्युमन ट्राफिकिङ गर्ने एजेन्टहरू चाहिँ यो बालबालिकाहरूप्रति चाहिँ अझ बढी आक्रामक रूपमा प्रस्तुत भइरहेछन्, त्यस्ता इस्युजहरू घटनाहरू धेरै आइरहेछन् भन्ने पनि छ। यहाँको बुझाइमा के छ?
हामीले पछिल्लो समय काम गर्दै गर्दा वार्षिक रूपमा झन्डै 200 को हाराहारीमा इन्डियाबाट रेस्क्यु हुँदै गर्दा त्यसमा थुप्रै बालबालिकाहरू रहेको पनि हामी देख्छौँ। र अहिले मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ प्रविधिको प्रयोग, धेरै त्यस्ता ट्राफिकरहरू चाहिँ विशेष गरी अप्ठ्यारोमा परेका ब्रोकन फ्यामिलीका छोरीहरूसँग चाहिँ तिनीहरूको पहुँचमा पुग्ने र जसलाई जहाँनिर मायाको अभाव भइरहेको हुन्छ नि, किनभने परिवारमा जसले माया पाउँदैन नि, विशेष गरी अझ छोरीहरूले भन्छु मैले, त्यो टिन एजका छोरीहरूले, उनीहरूले मायाको खोजी गरिराखेका हुन्छौँ र त्यस्ता ट्राफिकरहरूले चाहिँ उनीहरूलाई मायाको नाटक गरेर विभिन्न प्रलोभनहरू पारेर चाहिँ विभिन्न ठाउँमा पुर्याउने गरेको, नेपालभित्रै होस् अथवा नेपाल बाहिर इन्डियामा पुर्याउँदै गरेको र त्यहाँ चाहिँ बेच्ने गरेको घटनाहरू चाहिँ थुप्रै छ।
विशेष गरेर त्यो अलिकति यो 12-13 वर्ष उमेरदेखि माथिको जुन समय छ, उमेर छ, त्यो भनेको अलिकति बहकाउमा लागिहाल्ने, छिटो इन्फ्लुएन्स भइदिने, त्यो कारणले गर्दाखेरि बढी त्यो उमेर समूहको बालबालिकाहरू जोखिममा परेको हो कि भन्ने छ।
हजुर, एकदमै हो, एकदमै। जस्तो बालकहरूलाई बालश्रमका लागि प्रयोग गर्ने बढी जसो धेरै चाहिँ हामीले त्यो देखेका छौँ इन्डियामै हामीले हेर्दाखेरि। र बालश्रम सँगसँगै कतिपय सन्दर्भमा चाहिँ कहीँ कतै हात हतियारको ओसार पसारमा, कहीँ कतै ड्रग सप्लाईमा होइन, यस्तो काममा पनि लगाउने गरेर देखिया छ। अलिक केही समय अगाडि हामीले केही वर्ष अगाडिको हेऱ्यौँ भने सर्कसका लागि बढी प्रयोग गर्ने गरिन्थ्यो, त्यसपछि कोइला खानीमा काम गर्ने यस्तो काममा जोखिमपूर्ण काममा बढी चाहिँ देखिन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ त्यस्तो देखिया छ। र बालिकाहरूको सन्दर्भमा जहाँ यहाँले भन्नुभएको छ संवेदनशीलताको कुरा, एउटा हामीले अहिले पछिल्लो पुस्तालाई हेर्दै गर्दाखेरि 10-11 वर्षको उमेरमा नै उनीहरू शारीरिक रूपमा चाहिँ अलिकति चाहिँ भनौँ न फरक ढङ्गले विकसित भएको, परिपक्व जस्तो देखिने है।
परिवर्तन देखिने।
र कतिपय बालिकाहरूलाई त विभिन्न खालका इन्जेक्सनहरू लगाएर केही महिनामा नै उनीहरूलाई परिपक्व चाहिँ जस्तो बनाइदिने खालको चाहिँ अवस्थाहरू पनि भारतका विभिन्न ठाउँमा त्यस्ता घटनाहरू पनि हामीले देखेका छौँ। र अघि जहाँसम्म भन्नुभएको छ त्यो उमेर समूह भनेको चाहिँ कस्तो हो भने आफूभन्दा ठुला मान्छेहरू, विशेष गरी अझ बढी धन सम्पत्ति, अहिलेको पछिल्लो समय त भन्नुहुन्छ भने विभिन्न खालका ग्याजेट्सहरूको प्रयोगदेखि हरेक कुराले उनीहरूलाई इन्फ्लुएन्स गरिदिने होइन, म यस्तो खालको तिमीलाई चाहिँ व्यवस्था गरिदिन्छु होइन भन्ने हिसाबले चाहिँ इन्फ्लुएन्स गरेर उनीहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउने गरेको है। अब जस्तो गाउँघरबाट काठमाडौँसम्म आउने गरेको, काठमाडौँ जस्तै अन्य सहरहरूमा आउने गरेको र त्यहाँबाट चाहिँ फेरि विदेशसम्म पुर्याउने गरेको चाहिँ अवस्था देखिया छ। र ती छोरीहरू चाहिँ अहिले यस्तो अवस्था सिर्जना भएको छ कि बेचबिखनमा परेको मान्छेले बेचबिखन नहुन्जेलसम्म म बेचबिखनमा पर्दैछु भन्ने सुइँकोसम्म नपाउने अवस्था छ।
त्यो भने त तपाईँ हामी पनि कोही कसैबाट चाहिँ इन्फ्लुएन्स भयो भने हामीलाई पनि त डर हुने भयो।
त्यसैले मैले चाहिँ भन्ने गरेको छु, हामी जोसुकै जुनसुकै समयमा जहाँसुकैबाट पनि बेचबिखनको शिकार हुन सक्छौँ, चाहे जुनसुकै उमेर समूहको, जुनसुकै लिङ्गको, जतिसुकै पढे लेखेको, जोसुकै व्यक्ति पनि बेचबिखन मात्रै भन्दिनँ म, बेचबिखन वा तस्करीको जोखिममा। हामीले तस्करीको कुरा त गर्न पाएको छैनौँ अहिले, मानव बेचबिखन र मानव तस्करी त फरक विषय पनि हो, फेरि हामी त्यसमा चाहिँ पर्न सक्छौँ जस्तो लाग्छ मलाई त।
हजुर। अब अर्को एउटा प्रसङ्ग मैले यहाँनिर के जोडेँ भने बालबालिकालाई अभिभावकले एउटा के हुन्छ भन्दाखेरि जहिले पनि यो जेनेरेसन ग्यापका कुराहरू हामी गर्छौँ कि त्यो भइदिँदाखेरि बाआमासँग खुल्न नसक्ने, आफूमा भइरहेको कुराहरू उथलपुथलहरू अथवा कसैले केही ललाइ फकाइ गरेका कुराहरू उसले कोहीसँग पनि सेयर नगर्दाखेरि अलिकति जोखिम बढ्या हो कि यो जेनेरेसनको कुराले, ग्यापको कुराले गर्दाखेरि।
पक्कै, असाध्यै असाध्यै। अब कतिपय कुरा बुवा आमाले ती बालबालिकाहरूको कुराहरू नसुन्ने अथवा उनीहरू सानै छन्, उनीहरू केही जान्दैनन् भन्ने हिसाबले पनि उनीहरूप्रति त्यति धेरै ध्यान नदिने। तर फेरि अहिलेको बालबालिका चाहिँ धेरै विषयवस्तुहरूमा ज्ञान पनि उनीहरूले प्राप्त गर्ने र आफ्ना कुराहरू अभिभावकसँग कुरा गर्न नपाएपछि उनीहरूले अन्य मान्छेहरू जो आफूसँग नजिक हुन्छन् ती मान्छेहरूसँग गर्ने र बिस्तारै उनीहरूको इन्फ्लुएन्समा परेर चाहिँ बेचबिखनको जोखिममा पर्ने, यस्तो खालको घटनाहरू त थुप्रै भएको छ।
ठिक छ, बालबालिकाहरू त इन्फ्लुएन्स भए आफ्नो अभिभावकसँग जेनेरेसन ग्यापको कारणले गर्दाखेरि खुल्न सकेनन्, अरूको प्रभावमा परे, त्यतापट्टिबाट जोखिममा उनीहरू परे।
परे हजुर।
तर वयस्क भइसकेका तपाईँ हामी जस्तो कसरी चाहिँ बेचिन्छौँ त, कसरी मानव तस्करीको शिकार बन्छौँ?
अब अहिले कस्तो छ भने मैले चाहिँ कस्मेटिक लाइफ भन्ने गरेको छु कि है। हामी मान्छेहरू अब स्वाभाविक रूपले हामी जस्तो समाजमा जन्मियौँ, हुर्कियौँ, त्यसले चाहिँ हामीमा एउटा खालको प्रलोभन, विशेष गरी म राम्रो हुनुपर्ने, म धनी हुनुपर्ने। अब किनभने धन अथवा सम्पत्तिको परिभाषा भने त अहिले पनि उसँगको जग्गा जमिन सम्पत्ति पैसासँग जोडिया छ होइन। तपाईँ हामीले त सम्पत्ति भने त त्यति मात्रै हो भन्ने त हामीलाई त लाग्दैन नि। हामीले त सम्पत्ति भनेको त सामाजिक सम्बन्ध होइन, आफ्नो चाहिँ एउटा सोसल स्ट्याटसदेखिका कुरालाई हामीले सम्पत्ति मान्छौँ। तर एज अ होलमा समग्र समाजलाई हामीले स्टडी गर्ने हो भने त छिट्टै धनी हुने अभिलाषा, अरू जस्तै हुनुपर्ने, जुन कुरो सम्भव छैन नि, अरू जस्तै हुन त सम्भव छैन र हुन जरुरी पनि छैन, तर मान्छेहरू चाहिँ आफूलाई अरूसँग तुलना गर्ने। जब हामी अरूसँग तुलना गर्छौँ तब मनमा चाहिँ उथलपुथलहरू आउँछन् अनि बिस्तारै मान्छे चाहिँ प्रलोभनमा पर्छ। आज फलानु युरोप गयो अरे, फलानु अस्ट्रेलिया गयो अरे, जापान गयो अरे होइन। अनि अभिभावकहरूले पनि कहिलेकाहीँ बालबालिकाहरूलाई इन्फ्लुएन्स गरिदिइराखेका हुन्छ, टिनेजरहरूलाई, अहिलेको भनौँ न विशेष गरी युवा युवतीहरूलाई चाहिँ के भनिदिइराखेका हुन्छ भने, हेर फलानु मामाको छोरा त अस्ट्रेलिया छ, काकाको छोरी त अमेरिका छ होइन, के अरे भान्जी त जापान छ भनेर हाम्रा बालबालिकाहरूलाई चाहिँ विदेशतर्फ आकर्षित हुनको निम्ति चाहिँ उनीहरूले चाहिँ त्यो बाटो देखाइदिने। यसले गर्दाखेरि उनीहरूमा पनि ओहो म नेपालमै बसेँ भने त म त असक्षम मान्छे पो हुन्छु कि के हो भन्ने खालको एउटा ग्लानी जस्तो के त्यो खालको चिज चाहिँ समाजले बनाइदिइराखेको छ। त्यसले गर्दाखेरि चाहे बालबालिका हुन्, चाहे युवाहरू हुन्, चाहे प्रौढहरू नै हुन् होइन। आज भनौँ न 30, 40, 50 वर्षसम्म पुगेका मान्छेहरू पनि चाहिँ अब नेपालमा एउटा भाष्य बनाइएको छ नि, नेपालमा त केही पनि हुँदैन, नेपाल कहिल्यै पनि बन्दैन, यहाँ त केही पनि छैन, हैन, किन बस्ने यो देशमा? राजनीतिक उथलपुथलहरू छन्, हामीसँग चाहिँ राजनीतिक अस्थिरता छ, हैन, विभिन्न खालका चाहिँ आन्दोलनहरूका कारणले आज हेर्नुहोस् न व्यापारीहरू चाहिँ यो देशमा लगानी गर्न हिचकिचाइरहेको अवस्था छ, हैन। यस्ता चिजले पनि मान्छेलाई के हुँदो रहेछ भनेर प्रलोभनमा पारिदिन्छ। आज हेर्नुहोस् 40-50 वर्ष उमेर पुगेका मान्छेहरू आफैले पैसा तिरेर ठुलो रकम बुझाएर उनीहरू मानव तस्करीमा परिराखेका छन्। 1 करोड लगभग बुझाएर अमेरिका गएका चाहिँ नेपालका युवाहरू आज अमेरिकाले चाहिँ उनीहरूलाई हतकडी लगाएर प्लेनमा चाहिँ नेपाल फिर्ता गरिदिएको घटनाहरू पनि हामीसँग छन्।
हो।
आज हाम्रा हजारौँ प्रौढहरू आज चाहिँ रसिया र युक्रेनको लडाइँमा लड्नका निम्ति केही पैसाको प्रलोभनमा परेर उनीहरू त्यहाँ पुगिराखेका छन्। भनेपछि त आज त जोसुकै मान्छे पनि मानव बेचबिखन र तस्करीमा पर्ने भए, यस्तो अवस्था छ।
अब नि यहाँले कतिको नोटिस गर्नुभएको छ यो क्षेत्रभित्र, हाम्रो देशभित्रै पनि यो नेटवर्किङ मानव तस्करीको हाम्रो देशभित्रै नै यो आन्तरिक रूपमा पनि भित्रभित्र त्यो किसिमको जालो फैलिया छ भन्ने कुराहरू पनि सुनिन्छ, समाचारहरूमा पनि यता कता आइरहेछ, तर त्यो एकदमै ओपनली कुरा गर्न सायद कोही पनि चाहँदैनन् होला। यो के बुझ्नु भएको छ यो विषयमा यहाँको बुझाइ के छ?
अब मानव बेचबिखनको सन्दर्भमा कुरा गर्दाखेरि विशेष गरी नेपालभित्रकै आन्तरिक बेचबिखन भन्छौँ हामी त्यसलाई। तस्करीको पाटो चाहिँ कस्तो रह्यो भने ठुलो सङ्ख्यामा सप्लाई गर्ने विभिन्न कामको निम्ति, होइन। अब जस्तो मानौँ यहाँबाट दुबईमा, जस्तो कुवेतमा महिलाहरूलाई विभिन्न ढङ्गले सप्लाई गरेका घटनाहरू छन्, त्यसलाई हामी मानव तस्करीको रूपमा लिन्छौँ। अब इन्टरनल ट्राफिकिङको कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ मानव बेचबिखन नै हो। विशेष गरी बालबालिकाहरूलाई, महिलाहरूलाई, किशोरीहरूलाई चाहिँ विभिन्न कामको प्रयोजनको निम्ति भनेर हाम्रै देशका विभिन्न दूरदराजहरूबाट सहर बजारसम्म ल्याउने। आज काठमाडौँ मात्रै होइन, थुप्रै नेपालका अन्य सहरी इलाकाहरूमा डान्स बार, त्यसपछि दोहोरी, मसाज पार्लर, स्पा, पहिला पहिला क्याबिन रेस्टुरेन्टहरू भन्ने निकै हुन्थ्यो, अहिले पनि कतिपय ठाउँमा होला। त्यस्तो ठाउँहरूमा चाहिँ अथवा खाजा घर पनि भन्छ आजभोलि, त्यस्ता ठाउँहरूमा चाहिँ ल्याउने र ल्याइसकेपछि मूलत सबै ठाउँमा एकै प्रकारका शोषणहरू छन् भन्ने लाग्दैन मलाई। मूलत उनीहरूलाई चाहिँ काममा लगाउने र जस्तो खाजा घरमा खाजा नपाइने, ती युवतीहरू मात्रै पाइने, हैन। अहिले काठमाडौँका थुप्रै ठाउँहरूमा हामीले त्यस्तो देखेका छौँ। बेला बेलामा प्रहरीले अपरेसन पनि गरेको अवस्था छ, सङ्घ संस्थाहरूले पनि काम गरिरहनु भएको छ। त्यस्ता ठाउँहरूमा उनीहरूलाई चाहिँ शोषण गर्ने र विशेष गरी युवतीहरूलाई चाहिँ यौन व्यवसायको प्रयोजनको लागि निम्ति चाहिँ प्रयोग गर्ने, उनीहरूको यौन शोषण गर्ने, एउटा उनीहरूलाई जबरजस्ती यौनमा लगाउने एउटा शोषण त्यो छँदैछ, अर्को त्यहाँ चाहिँ आर्थिक शोषण पनि गर्ने, उनीहरूले काम गर्दै बापत त्यो सञ्चालकले चाहिँ प्रशस्त सम्पत्ति कमाउने तर ती कामदारहरूको चाहिँ अत्यन्तै दयनीय अवस्था भएको पनि हामीले देखेका छौँ। यो घटनाहरूमा त कतिपय सन्दर्भमा हामी आफैले पनि ती उद्धारहरूमा चाहिँ संलग्न भएको अवस्था छ र कहिलेकाहीँ सरकारका निकायहरूसँगै हामी चाहिँ अनुगमनमा जाँदै गर्दाखेरि पनि त्यस्तो देखिया छ। र अर्को एउटा सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यस्ता ठाउँहरूमा काम गर्ने युवतीहरूलाई तपाईँ कति वर्ष हुनुभयो भनेर सोध्दै गर्दाखेरि धेरै जसोले म 20 वर्ष, 21 वर्ष, 19 वर्ष भनेर चाहिँ भन्ने गरेको हामीले देखाएको छौँ। किनभने 18 वर्षभन्दा कम उमेरकोलाई बालश्रम हुन्छ, जहाँ भनौँ न लिगल्ली काम लाए पनि बालश्रम हुन्छ। उनीहरू हेर्दाखेरि 15-16 वर्षको हुने तर उनीहरूले चाहिँ उमेर चाहिँ 21-22 वर्ष भन्ने त्यो ढङ्गले उनीहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर त्यसरी काममा लगाइएको छ। र वर्षेनी हजारौँको सङ्ख्यामा अहिले त विशेष गरी अहिले सबभन्दा बढी चाहिँ स्पाहरूमा चाहिँ त्यस्तो काम भएको छ भन्ने खालको आइराखेको छ। बेला बेलामा मानव बेचबिखन अनुसन्धान ब्युरोले त्यस्ता घटनाहरूको अनुसन्धान गरेर थुप्रै अपराधीहरूलाई चाहिँ सजाय दिइरहेको पनि अवस्था छ।
जस्तो यो कतिको सत्य हो यहाँहरूको नोटिसमा छ कि छैन, जस्तो यहीँभित्र नै नेपालभित्र नै कतिपय ठाउँमा यौनजन्य क्रियाकलापमा पनि लाउने, यौन धन्दामा पनि लगाउने र उनीहरूलाई सन्तान उत्पादन गर्न पनि लाउने, सन्तान जन्माएर सेरोगेसी जस्तै जस्तै त्यो किसिमको क्रियाकलाप पनि हुन्छन् भन्ने कुराहरू छन्, यहाँहरूको नोटिसमा कतिको छ?
हजुर हजुर। अब अहिलेसम्म यो घटना उजुरीको रूपमा अथवा जाहेरीको रूपमा आएको चाहिँ हामीले पाएको छैनौँ। मानव बेचबिखन अनुसन्धान ब्युरोसँग पनि क्लोजली काम गरेका छौँ हामीले, होइन? तर यदाकदा यस्ता घटनाहरू सुनिन आएको छ। विशेष गरी कतिपय मान्छेहरूलाई सन्तान आवश्यक पर्ने, उनीहरूले चाहिँ सन्तान उत्पादन गर्न नसकेको अवस्थामा सन्तान चाहिने र पछिल्लो समय फेरि यो जुन धर्मपुत्र धर्मपुत्री भन्ने जुन चिज थियो त्यो चिज चाहिँ रोकिएको छ अहिले। कानुन त अहिले त्यो राज्यको कानुन त सञ्चालनमा छैन, किनभने बाल मन्दिरहरू जस्ता ठाउँहरूबाट पनि बालबालिकाहरू बेचिए भन्ने खालको घटनाहरू त एउटा घटना यहाँले पनि नोटिस गर्नुभयो होला। एयरपोर्टमा एकजना चाहिँ विदेशीले नेपाली बच्चा लाँदै गर्दाखेरि चाहिँ पक्राउ परेको पनि घटना हामीले सुनेका थियौँ। बाल मन्दिरकै निर्देशक समेत पक्राउ परेको घटना पनि हामीले सुनेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ इल्लिगल्ली त्यस्ता कामहरू भइराखेका छन्। अहिले पनि प्रोस्टिट्युसनमा चाहिँ काम गरिरहेका युवतीहरूलाई जबरजस्त बच्चाहरू जन्माउन लगाएर चाहिँ बालबालिकाहरूको अथवा ती शिशुहरूको चाहिँ बेचबिखन भइरहेको छ भन्ने कुराहरू पनि यदाकदा आउने गरेका छन्। अब म चाहिँ यो प्रसङ्गमा के भन्न चाहन्छु भने नेपाल प्रहरीले त्यस्ता शङ्कास्पद ठाउँहरूमा चाहिँ इन्भेस्टिगेसन गरोस्, बरु हामी पनि त्यसमा चाहिँ साथ दिन तयार छौँ भन्ने लाग्छ।
अब भने हामी आजको यो कुराकानीको अन्त्य अन्ततिर आइरहेछौँ र यो अन्त्यको कुराकानी चाहिँ केही छोटो प्रश्नहरू म तपाईँलाई राख्नेछु।
हजुर
त्यसमा चाहिँ यहाँले सत्य सटिक उत्तर दिनुपर्नेछ र यो सेगमेन्टलाई हामीले ढाँट्न नपाइल भनेर भन्ने गर्छौँ, भनिरहेछौँ।
हजुर,
त्यो अन्तर्गत केही प्रश्न म तपाईँलाई राख्छु र अन्त्यमा यहाँले पनि एउटा प्रश्न तपाईँले मलाई पनि राख्न पाउनुहुन्छ है। सुरुको प्रश्न यहाँलाई, तपाईँहरूलाई यो सुराग अथवा भनौँ केही यस्तो ठाउँमा यो भइरहेछ मानव बेचबिखनको यो घटनाहरूको सुराग कसले दिन्छ?
गजब छ यो। कहिलेकाहीँ कोठीमा ग्राहक बनेर जानेहरूले पनि हामीलाई सुराग दिन्छन्। कहिलेकाहीँ यात्रा गर्दै गर्दा बसमा गएका प्यासेन्जरहरू अथवा यात्रुहरूले पनि सुराग दिन्छन्। र कहिलेकाहीँ नेपाल प्रहरी र पीडितकै परिवारहरूबाट पनि हामीलाई त्यस्तो खालको चाहिँ घटनाहरूको बारेमा जानकारी आउँछ।
सबभन्दा छोटो समयमा उद्धार भएको छ केही घटना? कति घन्टामा गर्नुभएको थियो सबभन्दा छोटो उद्धार?
कुनै यस्ता घटना छन्, घटना थाहा पाएको 3-4 घन्टामा नै उद्धार पनि भएको छ। केही महिना अगाडि मात्रै काठमाडौँको ललितपुरको एउटा विद्यालयबाट कुनै व्यक्तिले लाँदै गरेको एकजना छोरी करिब 4-5 घन्टाको बिचमा हामीले बर्दिवासबाट उद्धार गरेका थियौँ।
अब एउटा चाहिँ समसामयिक, किनभने हामी हरेक नागरिक राजनीतिप्रति चासो राख्छौँ, तसर्थ यसमा अपडेट त हामी अवश्य पनि सबैजना हुनु नै पर्छ। अब यो जेनजी मुभमेन्टपछि नागरिक सरकार अहिले छ, अब फागुन 21मा निर्वाचन हुन्छ भन्ने छ आजसम्मको मितिमा, र अबको तपाईँले देख्न चाहेको प्रधानमन्त्री को हो?
अब व्यक्तिगत रूपमा त मेरो यसमा कुनै टिप्पणी छैन। वास्तवमा प्रधानमन्त्री सबैभन्दा प्रमुख हुने, पावरफुल हुने व्यवस्थामा छौँ हामी, किनभने प्रधानमन्त्रीले चाहेन भने कुनै पनि चिजहरू हामी परिवर्तन गर्न सक्दैनौँ। अब राजनीति यति जटिल चिज हो कि आज कुनै मुलुकहरूमा हामीले राजनीतिक लिडरसिप चाहिँ परिपक्व नहुँदा ती मुलुकहरू ध्वस्त भएका र कतिपय सन्दर्भमा त उनीहरूले आफ्नो इतिहास नै मेटाउनु परेका अवस्थाहरू पनि छन्। हामी अपेक्षा गर्छौँ त्यस्तो दिन हाम्रो देशमा नआओस्। यो मुलुकमा नागरिकहरूप्रति उत्तरदायी बन्न सक्ने एउटा नेतृत्व नेपालले पाओस्।
कोही व्यक्ति भन्ने यहाँलाई छैन।
व्यक्तिमा म जान चाहन्न।
अब अन्त्यमा एउटा प्रश्न यहाँले मलाई गर्नु पाउनुहुन्छ।
यहाँले मूलत धेरै सञ्चार माध्यमहरूमा काम गर्नुभएको छ, धेरै क्षेत्रको विषयवस्तुहरूमा तपाईँहरूले विभिन्न कार्यक्रमहरू पनि बनाउनु भएको छ। मलाई विशेष गरी यो मानव बेचबिखनकै विषयमा चाहिँ यति लामो कुराकानी गर्ने चाहिँ एउटा चाहना चाहिँ अथवा एउटा त्यो इन्साइट चाहिँ यहाँलाई कसरी आयो होला?
यो धेरै लामो कथा छ। अब यसमा यो मैले सटिक एन्सर दिनुपर्ने सेगमेन्ट हो, तर थोरै कुरा मैले भने। आजभन्दा 30-35 वर्ष अगाडिदेखिको एउटा घाउ मभित्र पनि छ। मेरो कजन सिस्टर उहाँ चाहिँ मुम्बईमा बेचिनु भएको भनेर मेरो बाआमाले मलाई पटक पटक सुनाउनुहुन्थ्यो। त्यो दिदीको एउटा छोरा पनि छ र उहाँले पनि पटक पटक मलाई आग्रह के गर्नुभएको छ भने मेरो आमा मुम्बईमा बेचिएको भन्ने कुराहरू जुन हामीले सुन्यौँ, मेरो आमा जुन अवस्थामा भए पनि मेरो आमा यदि अझै पनि जीवित हुनुहुन्छ भने मेरो आमालाई भेट्न चाहन्छु, मेरो एउटा इच्छा जिन्दगीभरिमा मेरो एउटा तेरो अन्तिम इच्छा के छ भनेर सोधिस् भने मेरो आमा भेट्न चाहन्छु भन्ने मेरो इच्छा छ, मलाई केही सहयोग गर्न सक्नुहुन्छ भनेर उहाँको छोराले मलाई भन्नुभएको छ। त्यो एउटा घाउ, त्यो उसको प्रश्नको उत्तर आजसम्म पनि ममा अनुत्तरित छ। उसको आमा जिउँदो छ कि छैन, उसको आमा जीवित भए कहाँ छ, उसले आफ्नो आमालाई भेट्न पाउँछ कि पाउँदैन, उसको आमा छोराको मिलन हुन्छ कि हुँदैन, त्यो पनि मैले उत्तर पाइरहेको छैन। त्यही भएर यो विषयले जहिले पनि मलाई छोइरहन्थ्यो र जबदेखि तपाईँले चाहिँ यो मानव बेचबिखनको विषयमा काम गर्नुहुन्छ भन्ने मैले थाहा पाएँ, त्यसपछि तपाईँसँग यसरी डिटेलमा कुरा गर्ने मेरो मन थियो। त्यही भएर मैले हजुरलाई आज यो पोडकास्टमा यति धेरै डिटेलली कुरा गर्ने अवसर पाएँ। यति हो।
एकदमै इच्छाजी, म असाध्यै खुसी पनि छु र तपाईँसँग एउटा म चाहिँ कमिटमेन्ट पनि के गर्छु भने तपाईँ हामी मिलेर त्यो तपाईँको दिदी जो हराउनु भएको छ उहाँको छोरा उहाँलाई साक्षी राखेर दिदीको खोजीको निम्ति हामी सँगसँगै अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद। हामी आशा गरौँ उहाँको अवस्था अथवा जे छ उहाँको सत्य त्यो छिटै नै हामीले थाहा पाउँ। यति नै अहिले आशा गरौँ, काम गर्दै जाउँ। अवश्य पनि सच्चा मनले गरेको काम एक दिन त्यसले चाहिँ लक्ष्य प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद छ यहाँलाई।
हस्, धेरै धन्यवाद। यति लामो कुराकानी हामीले यो विषयमा गर्न पायौँ। आम श्रोता र दर्शकलाई म के आग्रह गर्न चाहन्छु भने मानव बेचबिखन जघन्य अपराध हो। अहिलेको 21औँ शताब्दीको यो मानव दासता हो यो। यसको अन्त्यको निम्ति कुनै संस्थाले या कुनै अभियन्ताले मात्रै काम गरेर यो अन्त्य हुन सक्दैन। हामी हरेक घर घरबाट यो मानव बेचबिखन र ओसार पसार जस्तो जघन्य अपराध अन्त्यको निम्ति हामी हातेमालो गरौँ, अगाडि बढौँ।
र एकबद्धता सबैको हुनु जरुरी छ।
एकदम।
Thank you.